स्वागत छ तपाईहरुलाई फेरि पनि यो नयाँ भिडियोमा। र यो चाहिँ क्लास 8 को BLE basic level एक्जामिनेसनको सेट 12 चाहिँ रहेको छ। र यसभन्दा अघिल्ला भिडियोहरुमा मैले चाहिँ तपाईहरुलाई चाहिँ जम्मै 11 वटा चाहिँ मैले सेट चाहिँ प्रोभाइड चाहिँ गरिदिएको छु, जसमा मैले चाहिँ तपाईहरुलाई चाहिँ 10 वटा जुन सेट थियो त्यो चाहिँ 2082 को थियो भने यो जुन हाम्रो 11 देखि माथिको जति पनि जुन सेटहरू छ 11 देखि 20 सम्म पर्छ त्यो चाहिँ तपाईहरुको 2081 को हुनेछ र 20 देखि जुन 30 सम्म पर्छ त्यो चाहिँ 2080 को चाहिँ हुन्छ। र अहिले चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ जुन नयाँ नयाँ खालको जुन क्वेसनहरू थियो त्यसलाई पहिला नै मैले चाहिँ कम्प्लिट चाहिँ गराइदिएँ, जुन चाहिँ तपाईहरुले चाहिँ यो च्यानलको प्लेलिस्टमा गएर पनि हेर्न सक्नुहुनेछ। र यसभन्दा अघिल्ला भिडियोमा मैले चाहिँ यो 2081 को चाहिँ पहिलो पार्ट चाहिँ मैले अपलोड गरिदिएको छु र यो चाहिँ अर्को चाहिँ जुन सेट 12 छ त्यही चाहिँ यो चाहिँ दोस्रो पार्ट चाहिँ रहेको छ 2081 को। हुन त मैले चाहिँ 82 को चाहिँ 10 वटा चाहिँ सोल्युसन गराइदिएको छु र यो चाहिँ 2081 को छ, 2081 को चाहिँ यो चाहिँ दोस्रो भिडियो छ र एउटा चाहिँ मैले अपलोड चाहिँ गरिदिएको छु, जुन भिडियो चाहिँ तपाईहरुले चाहिँ यो भिडियोको तल डिस्क्रिप्सनबाट पनि हेर्न सक्नुहुन्छ र प्लेलिस्टबाट पनि हेर्न सक्नुहुनेछ। र लागो आजको यो भिडियोलाई सुरु गरौँ। र सुरु गर्नुभन्दा पहिला म तपाईहरुलाई चाहिँ भन्न चाहन्छु, यदि चाहिँ तपाईहरु यो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईहरुले चाहिँ यो च्यानललाई सब्सक्राइब गरी तपाईहरुले चाहिँ आफ्नो साथीहरुसँग पनि यो भिडियोलाई चाहिँ सेयर गर्न सक्नुहुन्छ र भिडियोलाई पनि लाइक गरिदिनु होला, किनभने यस्ता खालको भिडियोहरू चाहिँ बनाउन मलाई चाहिँ धेरै नै मेहनत चाहिँ गर्नुपर्छ। सो तपाईहरुलाई चाहिँ भिडियोलाई पनि लाइक गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। ल अब सुरु गरौँ भिडियोलाई। अब स्टार्ट गरौँ यो ग्रुप ए देखि। ल अब यो स्टार्ट गरौँ यो ग्रुप ए देखि र यो चाहिँ भेरी सर्ट एन्सर क्वेसन चाहिँ रहेको छ। र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जुन ग्रुप ए को चाहिँ फर्स्ट क्वेसन नम्बरमा दिएको छ, which gland is called the master gland of the human body. शरीरको चाहिँ कुन ग्रन्थीलाई चाहिँ गुरु ग्रन्थी भनिन्छ। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि the pituitary gland is called the master gland of human body. यसरी चाहिँ तपाईहरुले चाहिँ यो ग्रुप ए को चाहिँ पहिलो एन्सरको चाहिँ सल्युसन चाहिँ गर्न सक्नुहुन्छ। र ग्रुप ए को चाहिँ जुन क्वेसन छ त्यसलाई तपाईहरुलाई चाहिँ त्यति लामो पनि लेख्नु हुँदैन, जुन कुरा म चाहिँ तपाईहरुलाई सेट 1 देखि भन्दै आएको छु र यो हरेक सेटमा म चाहिँ तपाईहरुलाई चाहिँ यी कुराहरूमा चाहिँ तपाईहरुले नै पहिलादेखि चाहिँ जानकारी चाहिँ गराउँदै आएको छु। सो तपाईहरुले चाहिँ यो कुरामा चाहिँ पक्कै पनि ध्यान दिनुहोला। र यो चाहिँ अब स्टार्ट हुन्छ ग्रुप ए को यो क्वेसन नम्बर 2 र यहाँ छ which hormone are produced in ovaries. अब which hormone are produced in ovary, अब जुन ओभरी जुन छ त्यसमा कुन हार्मोन चाहिँ प्रड्युस हुन्छ त? The hormone oestrogen, के हुन्छ त? एस्ट्रोजन हुन्छ and progesterone are produced by ovary. अब जुन हार्मोन जुन ओभरीले चाहिँ उत्पादन गर्ने भने जुन ओभरीमा चाहिँ जुन प्रड्युस हुने उत्पादन हुने जुन हार्मोन छ त्यो चाहिँ दुईवटा छ, एउटा एस्ट्रोजन र अर्को छ प्रोजेस्ट्रोन छ, are produced by ovary. ल अब अर्को नम्बरतिर लागो र यहाँ चाहिँ 3 नम्बरमा छ डिफाइन मेलन्युट्रिसन। अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि malnutrition is an imbalance between the nutrients our body needs to function and the nutrients it gets. अब जुन मेलन्युट्रिसन छ is an imbalance between the nutrients our body. अब हाम्रो शरीरमा चाहिँ यो न्युट्रिएन्ट्सको चाहिँ ब्यालेन्स चाहिँ कम भयो अथवा यो चाहिँ ब्यालेन्स मिलेन अथवा यसको चाहिँ जुन न्युट्रिएन्ट्स हाम्रो जुन शरीरमा छ त्यो चाहिँ त्यसको मात्रा चाहिँ कम भयो भने र हामीलाई चाहिँ जति चाहिँ कार्य गर्नको लागि न्युट्रिएन्ट्स चाहिन्छ त्यो चाहिँ कम भयो भने त्यसलाई के भन्छ त? मेलन्युट्रिसन भन्छ।
यो पहिलो त न्युट्रिसन कम भयो र हाम्रो बडीले चाहिए जतिको चाहिँ काम गर्न सकिराखेको हुँदैन भने त्यसलाई के भन्छ, त्यस्तो अवस्थामा जुन लाग्ने रोग हुन्छ त्यसलाई के भन्छ, मेलन्युट्रिसन भन्छ। यसलाई सुकेनास भन्छ, होइन, सुकेनास भन्दैन, यसलाई कुपोषण भन्छ। मेलन्युट्रिसन भनेको कुपोषण हो, सुकेनास होइन, त्यो कोसिङ्कर भइहाल्छ। ल, अब यहाँ चाहिँ अर्को चाहिँ हेर्दाखेरि यता हेर्नुहोस् त के भन्छ, what is total sanitation, यो 4 नम्बरमा हेर्न सक्नुहुन्छ। र यसको चाहिँ एन्सर चाहिँ यो यस प्रकार चाहिँ दिएको छ। टोटल सेनिटेसन यहाँ पनि हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँहरूलाई चाहिँ हल्का ल यहाँ छ, के भन्छ, what is total sanitation. अब यसको एन्सर चाहिँ लेख्दाखेरि total sanitation refers to a comprehensive approach aimed at ensuring, त्यसपछि के छ, clean and hygienic living conditions. अब टोटल सेनिटेसन भनेको के हो त, यसले चाहिँ comprehensive and approach aimed ensuring clean, अब यसले चाहिँ के गर्छ, सरसफाइ एन्ड हाइजेनिक लिभिङ। अब बस्ने जुन शैली छ त्यो त व्यक्तिगत सरसफाइ त भइ नै हाल्यो, त्यसपछि जो बसोबास गर्ने जुन शैली छ, अब कतिपयलाई हुन्छ नि हेल्दी इन्भाइरोमेन्टमा चाहिँ बस्न मन पराउँछ, कोही वरिपरिलाई सफा गर्न चाहिँ मन पराउँछ, त्यस्तो चाहिँ के हो त hygienic living conditions by eliminating open defecation and promoting proper sanitation, त्यसपछि practices across an entire community or region. अब जसले चाहिँ त्यो आफूलाई चाहिँ सरसफाइ गर्छ र अरूलाई पनि त्यो मोटिभेट गर्छ कि अरूको चाहिँ त्यो हुन्छ नि, एकजनाले चाहिँ सरसफाइ गर्यो भने अरू जना पनि चाहिँ के हुन्छ, मोटिभेट हुन्छ। त्यो चाहिँ पुरै समुदायमा चाहिँ त्यो सरसफाइ भयो भने त्यसलाई के भनिन्छ त, यो टोटल सेनिटेसन भनेको पूर्ण सरसफाइ। अब अर्को यहाँ दिएको छ 5 नम्बरमा, हेर्न सक्नुहुन्छ, how many hours of daily sleep is good for health. अब कति घन्टा चाहिँ सुत्नको लागि चाहिँ राम्रो हुन्छ त, हामीले चाहिँ कति घन्टा चाहिँ एज अ जुन एडल्ट भयो, एज अ जुन हाम्रो भयो नि, त्यो कति चाहिँ राम्रो चाहिँ मानिएको छ त, हामी कति घन्टा चाहिँ सुत्दा चाहिँ राम्रो हुनेछ त, अब त्यो चाहिँ भनिरहेको छ। अब यहाँ भन्छ there is 7 and 9 hours of daily sleep is good for health. अब 7 देखि 9 घन्टा चाहिँ नियमित रूपमा चाहिँ सुत्यो भने यो स्वस्थकर मानिन्छ। अब 6 नम्बरमा छ what is the full form of BMT। के भन्छ, BMI को फुल फर्म भन्छ यता लेख्न, BMT मलाई मिस्टेक भयो त्यसको लागि सरी। यो के छ, what is the full form of BMI। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि the full form of BMI is body mass index. अब BMI को फुल फर्म चाहिँ के हुन्छ त, बडी मास इन्डेक्स। ल, अब अर्को नम्बरमा हेर्नुहोस् त, अब which age group is considered as adolescence. अब कस्तो खालको ग्रुप अवस्थालाई चाहिँ किशोर तथा किशोरी चाहिँ मानिएको छ त, कतिदेखि कति एज चाहिँ भयो भने त्यसलाई किशोर अथवा किशोरी चाहिँ मानिन्छ त। अब 10 to 9 age group is considered as adolescence. 10 देखि 19 वर्षको जुन पढ्ने जुन वर्गमा जुन पढ्छ, जुन समूहमा पढ्छ, त्यस्तो खालको बालबालिका भयो, त्यस्तो खालको किशोर तथा किशोरीहरूलाई के भन्छ, एडोलेसेन्ट्स भन्छ। त्यस्तो खालको बालबालिकाले जुन चाहिँ 10 देखि 19 वर्षमा पर्छ र 19 देखि माथिको जति पनि पर्छ त्यसलाई के भन्छ, एडल्ट भन्छ, वयस्क। ल, अब 8 नम्बरमा what do you mean by physical exercise. अब मैले भनेको थिएँ नि, अब यो जुन डेफिनेसन सोध्ने खालको जुन प्रश्नहरू हुन्छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ क्वेसनलाई चाहिँ घुमाएर नै सोधेको हुन्छ। अब कहिलेकाहीँ तपाईँहरूलाई सोध्छ what is physical exercise अथवा what do you mean by physical exercise अथवा डिफाइन फिजिकल एक्सर्साइज अथवा write the meaning of physical exercise. त्यसरी पनि तपाईँहरूलाई चाहिँ क्वेसन चाहिँ घुमाएर चाहिँ सोध्न सकिन्छ। अब जे जति सोधे पनि तपाईँहरूलाई चाहिँ यो कुरा बुझ्नुपर्छ कि यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ के बुझ्नुपर्छ त भन्दाखेरि क्वेसन चाहिँ जति घुमाएर सोद्धा पनि तपाईँहरूलाई चाहिँ डेफिनेसन नै लेख्नुपर्छ, जुन चाहिँ मैले तपाईँहरूलाई चाहिँ भनिदिएँ। ल, अब यसको चाहिँ डेफिनेसन चाहिँ लेख्दाखेरि physical exercise is any bodily Activity that enhance or maintain physical fitness यहाँ छ, and overall health and overall wellness, त्यो चाहिँ भयो। अब यता हेर्नुहोस् त, अब यो जुन फिजिकल एक्सर्साइज छ त्यसले चाहिँ के गर्छ त, यो चाहिँ शरीरको चाहिँ एक्टिभिटी हो, के हो त, it is a bodily activities. अब त्यसपछि अब यसले चाहिँ के गर्छ त, enhance or maintain physical fitness. अब यसले चाहिँ के गर्छ त, इन्हेन्स। अब इन्हेन्स भनेको यसले चाहिँ के गर्छ, शरीरको जुन शारीरिक जुन अवस्था हुन्छ त्यसलाई पनि के गर्छ, यसले बढाउँछ, बढाउने काम गर्छ। त्यसपछि फिजिकल त्यो अवस्थालाई राम्रो चाहिँ सुधार, इम्प्रुभ ल्याउने काम गर्छ, त्यो चाहिँ भन्न खोजेको छ। अब यसले चाहिँ के गर्छ, इन्हेन्स गर्छ। त्यसपछि मेन्टेन, अब यसले चाहिँ के गर्छ त, यो मेन्टेन चाहिँ काम गर्ने गर्छ कसलाई त, फिटनेस एन्ड ओभरअल हेल्थ। त्यसपछि वेलनेस, हेल्थ प्रब्लम जुन शारीरिक समस्या हुन्छ त्यसलाई पनि चाहिँ के गर्छ, यसले चाहिँ न्यून चाहिँ गर्छ र यसले चाहिँ बडीलाई चाहिँ के गर्छ त, तन्दुरुस्त फिट एन्ड फिटनेस चाहिँ गर्छ, त्यो चाहिँ भयो। अब 9 नम्बरमा छ यता, how many players are there in team in kabaddi. अब कबड्डीमा चाहिँ कतिजना खेलाडीहरू हुन्छ त? अब चाहिँ यसको एन्सर लेख्दाखेरि there are 12 players in team in kabaddi. अब कबड्डीमा चाहिँ जम्मै 12 जना चाहिँ त्यो हुन्छ, खेलाडीहरू चाहिँ हुन्छ। ल, अब यो चाहिँ हाम्रो जुन यो 9 को क्वेसन छ त्यो चाहिँ सेकेन्ड लास्ट क्वेसन छ, त्यो चाहिँ भइहाल्यो। अब कबड्डीमा कति हुन्छ, जम्मै 12 जना हुन्छ। र अब चाहिँ यसको चाहिँ यो जुन 10 नम्बर जुन छ त्यो चाहिँ ग्रुप ए को लास्ट क्वेसन हो। त्यसपछि हाम्रो स्टार्ट हुन्छ ग्रुप बी को। ल, अब यसको चाहिँ यहाँ दिएको छ, what is a folk song, write in one sentence. अब फोल्क सङ भनेको लोकगीत भनेको के हो? अब लोकगीतलाई डिफाइन गर्न चाहिँ भनिराखेको छ। ल, अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यता मैले चाहिँ काटिदिएको छु, त्यतातिर ध्यान नदिनु होला, मैले चाहिँ यता काटिदिएको छु र यसलाई सिम्पल छोटो एन्ड छैटो अलि राम्रो खालको जुन चाहिँ तपाईँहरूलाई चाहिँ सजिलो याद गर्न चाहिँ सजिलो होस् त्यस्तो खालको मैले चाहिँ डेफिनेसन चाहिँ वान सेन्टेन्समा चाहिँ लेखिदिएको छु। तपाईँहरूले चाहिँ यहाँ चाहिँ ध्यान दिनुहोला र तपाईँहरूले चाहिँ आफ्नो नोटबुकमा यसलाई नोट गर्नुहोला। ल, अब नोटबुक होइन नोट कपी भन्छ, नोट कपीमा चाहिँ के गर्नु त, यसलाई नोट गरिहाल्नु होला। ल, अब a folk song is a traditional song that is typical of a particular or community or nation. अब फोल्क सङ चाहिँ के हो त, एउटा ट्रेडिसनल सङ हो। ट्रेडिसनल भनेको पहिलादेखि नै चल्दै आएको, प्रचलित रूपमा चल्दै आएको चाहिँ के हो त, सङ हो। कुन सङ त, फोल्क सङ चाहिँ एउटा ट्रेडिसनल सङ हो जुन चाहिँ टाइपिकल अफ पार्टिकुलर कम्युनिटी। अब यो चाहिँ के हुन्छ, टाइपिकल एउटा चाहिँ निश्चित चाहिँ के हुन्छ त, समुदायको चाहिँ हुन्छ यो फोल्क सङ र एउटा राष्ट्रको चाहिँ के एउटा त निश्चित चाहिँ हुन्छ। जस्तै नेपालको चाहिँ फोल्क सङ चाहिँ बेग्लै हुन्छ। नेपालको फोल्क सङ चाहिँ तपाईँको भयो मैथिलीमा हुनसक्छ, नेपालीमा हुनसक्छ, भोजपुरीमा हुनसक्छ, हो त्यस्तो थारूमा हुनसक्छ। त्यो चाहिँ के हुन्छ त, यो चाहिँ समुदाय पछि नै चाहिँ के हुन्छ त, फरक फरक चाहिँ हुन्छ र यिनीहरूले चाहिँ के गर्छ त, त्यो चाहिँ हाम्रो देशको अवस्था, हाम्रो देशमा जुन छ नि हो, के भन्छ, हाम्रो देशको चाहिँ विशेषता भयो, समस्या भयो, विभिन्न कुराहरू चाहिँ यसले चाहिँ देखाउने काम चाहिँ गर्छ। ल, अब जस्तै इन्डियाको कुरा गर्ने हो भने इन्डियाको चाहिँ फोल्क सङ चाहिँ हुनसक्छ हिन्दीमा, भोजपुरीमा, हो जस्तै बङ्गालीमा, त्यो चाहिँ भयो त्यहाँको फोल्क सङ। भन्नाले देश पछि नै चाहिँ यो के हुन्छ त, देश पछि समुदाय पछि यो चाहिँ के हुन्छ त, फरक फरक चाहिँ फोल्क सङ चाहिँ हुन्छ। र फोल्क सङ भनेको यति बुझिहाल्नुहोस् जुन चाहिँ पहिलादेखि नै चल्दै आएको, यसलाई नेपालीमा भन्छ लोकगीत अथवा लोकगीत सङ्गीत पनि भन्छ यसलाई। र त्यसरी चाहिँ बुझ्नु होला। ल, अब यहाँ चाहिँ ग्रुप बी हाम्रो चाहिँ स्टार्ट चाहिँ हुन्छ र ग्रुप बीमा 2 मार्क्सको दरले चाहिँ हाम्रो कतिवटा सोधिन्छ त, 10वटा चाहिँ क्वेसन चाहिँ सोधिन्छ जुन चाहिँ 2 मार्क्सको रहन्छ। 20 मार्क्स ग्रुप बीमा चाहिँ तपाईँलाई चाहिँ 20 मार्क्सको चाहिँ सोधिन्छ। र यो चाहिँ भयो सर्ट एन्सर क्वेसन। र यसमा चाहिँ तपाईँहरूले चाहिँ पोइन्टमा लेख्दाखेरि बढी नलेख्नु होला, दुईवटा पोइन्ट लेख्दा पुग्छ। र पहिलो यहाँ क्वेसन छ, write any two function of spinal cord. अब स्पाइनल कोडको चाहिँ दुईवटा कार्यहरू चाहिँ लेख्नुहोस्। र अब यहाँ यसको चाहिँ एन्सर लेख्दाखेरि any two function of spinal cord are given below. अब स्पाइनल कोडका चाहिँ दुई कामहरू तल यस प्रकार चाहिँ दिएका छन्। अब स्पाइनल कोडले चाहिँ के के गर्छ त? अब यसको चाहिँ पहिलो कार्य लेख्दाखेरि it provides a relay path for the impulse coming from the brain. अब यसले चाहिँ के गर्छ, जुन ब्रेनले जुन छ नि, ब्रेनले जुन इम्पल्स जुन हुन्छ, ब्रेनमा जुन इम्पल्स हुन्छ त्यसले चाहिँ के गर्छ त, यसले चाहिँ पठाउने चाहिँ काम गर्छ। त it provides a relief path. यसले चाहिँ के स्पाइनल कोर्डले चाहिँ के प्रोभाइड गर्छ त? It provides a relief path for the impulse coming from the brain. अब ब्रेनबाट जति पनि त्यो सिग्नल हुन्छ त्यो चाहिँ त्यो हुन्छ, यसमा चाहिँ त्यो हुन्छ जान्छ त impulse coming from the brain. ल त्यो चाहिँ ब्रेनबाट चाहिँ के हुन्छ त यो चाहिँ स्पाइनल कोर्डमा चाहिँ के गर्छ त हाम्रो चाहिँ इन्फर्मेसन चाहिँ ट्रान्सफर भइराखेको हुन्छ। अब it is responsible for the के भन्छ conduction of the reflex angle. हामी जति पनि कार्यहरू गर्छौँ, अवचेतन कार्यहरू गर्छौँ, त्यो चाहिँ के भयो त रिफ्लेक्स एङ्गल चाहिँ भयो। ल यो चाहिँ गर्ने काम कसले गर्छ त स्पाइनल कोर्डले नै गर्ने गर्दछ। अब अर्को छ 12 नम्बरमा, which type of toilet is mostly hygienic, why? अब कुन टोयलेट चाहिँ धेरै चाहिँ के छ त हाइजेनिक छ त, राम्रो मानिन्छ त, त्यो चाहिँ भन्न खोजेको छ। र अब चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि Ecosan toilet is most hygienic because it separates के भन्छ वेस्ट फर सेफ कम्पोस्टिङ। अब यसले चाहिँ के गर्छ, यसले चाहिँ के गर्छ त इकोसन टोयलेट जुन छ त्यो चाहिँ धेरै चाहिँ हाइजेनिक मानिन्छ, किनभने यसले चाहिँ के गर्छ त वेस्टलाई जुन छ नि हो वेस्ट जुन छ जस्तै ह्युमन एक्सक्रेटा भयो त्यसलाई चाहिँ के गर्छ छुट्याएर सेफ कम्पोस्टिङ चाहिँ गर्छ। यसले सेफ कम्पोस्टिङ भनेको मलमा चाहिँ परिणत गर्छ। एन्ड युरिन युज, युरिनको पनि त्यहाँ चाहिँ प्रयोग गर्छ। एन्ड रिड्युस डिजिज, अब यसले चाहिँ रोगलाई पनि नियन्त्रण गर्छ। त्यसपछि चाहिँ भयो, त्यसपछि प्रमोट वाटर कन्जर्भेसन, त्यो चाहिँ भयो। अब पानीको पनि चाहिँ खपतलाई चाहिँ यसले चाहिँ कम गर्छ। And it is also better for rural area. जुन यो इकोसन जुन टोयलेट छ त्यो चाहिँ गाउँघरतिर चाहिँ रुरल एरिया जुन छ नि त्यहाँतिर चाहिँ के छ त यो धेरै नै उपयोगी हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र त्यसपछि यहाँ छ तपाईँहरूलाई चाहिँ दिएको छ यता 13 नम्बरमा। अब यो चाहिँ हल्का चाहिँ अक्षर चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्न गाह्रो हुनसक्छ, त्यसको लागि चाहिँ सरी, म चाहिँ अब नियमित रूपमा चाहिँ तपाईँहरूलाई चाहिँ भिडियो चाहिँ प्रोभाइड चाहिँ गर्ने चाहिँ प्रयास चाहिँ गरिराखेको छु। र अब मैले चाहिँ यो भिडियो क्वालिटी पनि चाहिँ सुधार गर्नेछु। र तपाईँहरूलाई चाहिँ कतै यताउति चाहिँ अप्ठ्यारो भइराखेको छ भने तपाईँहरूले चाहिँ भिडियोको जुन तपाईँहरूले युट्युबबाट भिडियो हेर्नुहुन्छ नि त्यहाँ चाहिँ थ्री डटमा क्लिक गरेर तपाईँहरूलाई चाहिँ भिडियोको रेजुलेसन बढाएर पनि हेर्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ तपाईँहरूले चाहिँ यो भिडियोलाई एचडीमा पनि हेर्न सक्नुहुनेछ। र यहाँ चाहिँ जुन छ त्यसलाई म चाहिँ क्लियर पार्छु। यो भिडियोमा चाहिँ बनाउँदा चाहिँ यो जुन छ नि क्वेसन चाहिँ त्यो अलि कस्तो न कस्तो चाहिँ देखिन्छ, तर तापनि म चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाउने चाहिँ प्रयास गर्छु। ल अब यहाँ चाहिँ दिएको छ डिफ्रेन्सिएट बिट्विन, के भन्छ डिफ्रेन्सिएट DIFFERENCIATE छ, डिफ्रेन्सिएट छ। त्यसपछि बिट्विनमा BETWEEN छ, यहाँ यम चाहिँ लेखाइहालेको छ, त्यसको लागि पनि सरी, बिट्विन हुन्छ, डिफ्रेन्सिएट बिट्विन, यहाँ यम छ। Communicable and non communicable disease, अब सर्ने रोग र नसर्ने रोग बिच चाहिँ भिन्नता चाहिँ छुट्याउनुहोस्। यहाँ चाहिँ तपाईँहरूलाई चाहिँ म पहिला पनि त्यो भन्नै दिन्छु, यहाँ चाहिँ हल्का चाहिँ मिस्टेक छ, त्यसलाई चाहिँ तपाईँहरूले नोटिस गर्नुहोला। यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ नि जुन बिट्विन छ यहाँ चाहिँ यन लेख्नु होला, यहाँ यम चाहिँ लेखिएको छ, त्यसको लागि चाहिँ सरी, तपाईँहरूले चाहिँ यसलाई चाहिँ सच्याउनु होला। जुन यम छ नि त्यसलाई तपाईँले के गर्नु होला त यन चाहिँ गर्नु होला, बिट्विनमा बिट्विन चाहिँ गर्नु होला, यम हुँदैन, यन हुन्छ। ल अब यसको चाहिँ एन्सर चाहिँ लेख्दाखेरि अब communicable disease and non communicable डिजिजको चाहिँ डिफरेन्स लेख्ने हो भने तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्नुपर्ने चाहिँ हुन्छ। अब यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ सिरियल नम्बर लेखिदिनु होला, यहाँ कम्युनिकेबल डिजिज, यहाँ चाहिँ नन कम्युनिकेबल डिजिज, दुवैतिरबाट चाहिँ त्यो लेखिदिनु होला। र यहाँ चाहिँ छ पहिलो, यहाँ हेर्नुहोस् त, यहाँ चाहिँ 1 नम्बरमा रहेको छ, 1 नम्बरमा the disease which spread from one person to another हो। यो जुन कम्युनिकेबल डिजिज छ त्यो चाहिँ एक व्यक्तिबाट चाहिँ अर्को व्यक्तिमा चाहिँ के हुन्छ त सजिलै चाहिँ सर्छ। र यो जुन नन कम्युनिकेबल डिजिज छ the disease which do not spread from one person to another, अब जुन नन कम्युनिकेबल डिजिज छ त्यो चाहिँ के हुन्छ त एक व्यक्तिबाट अर्को व्यक्तिमा चाहिँ के हुन्छ त सरिँदैन। ल त्यो चाहिँ भन्न खोजेको छ। र अब यसको चाहिँ 2 नम्बरमा यो चाहिँ के हुन्छ त एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्छ र यो चाहिँ सरिँदैन। र यहाँ छ यता यसको 2 नम्बरमा They are caused by pathogens भन्छ, प्याथोजन्स भन्छ। यो चाहिँ ब्याक्टेरियाहरूको कारणले गर्दा चाहिँ त्यो चाहिँ हुने गर्दछ। त्यसपछि they are caused by deficiency of nutrients. अब यो चाहिँ के हुन्छ, नन कम्युनिकेबल जुन डिजिज छ त्यो केले गर्दा हुन्छ त, डिफिसियन्सी। अब के कमीले गर्दा हुन्छ त, न्युट्रिएन्ट्स पोषक तत्त्व भयो, ड्यु टु एलर्जी। अब यो एलर्जीले गर्दा पनि हुन्छ, और एबनर्मल प्रोलिफेरेसन भन्छ अफ सेल्स। अब सेल्समा चाहिँ यताउति चाहिँ डिसअर्डर आइदियो भने त्यसले गर्दा पनि चाहिँ के हुन्छ त, नन कम्युनिकेबल डिजिज चाहिँ लाग्छ। अब यसमा चाहिँ यो जुन कम्युनिकेबल डिजिज छ त्यसको चाहिँ यहाँ चाहिँ इक्जाम्पल्सहरू चाहिँ दिएको छ। इक्जाम्पलमा भयो जस्तै सर्ने रोगमा मलेरिया भयो, त्यसपछि एड्स भयो, त्यसपछि टिबी भयो, टाइफाइड भयो, त्योहरू चाहिँ के हुन्छ, यो कम्युनिकेबल डिजिज भयो। र यहाँ चाहिँ दिएको छ जस्तै क्यान्सर भयो, रिकेट भयो, रिकेट भनेको रिङ्टा लाग्छ नि हो त्यो भयो। जस्तै क्यान्सर भयो, रिकेट्स भयो, एलर्जी भयो, क्वासियोरकर भयो, फुकेनास भयो, त्यो चाहिँ के छ, नन कम्युनिकेबल डिजिज छ। यो चाहिँ खानपिनमा यताउति डिसअर्डर भयो अथवा उटपटाङ खालको खानाहरू खायो भने अथवा शरीरले चाहिँ जुन हुन्छ नि एलर्जी हो, अब जुन खानादेखि एलर्जी छ त्यस्तै खालको खानाहरू खाइदियो भने त्यस्तो खालको रोगहरू चाहिँ लाग्छ हो। जस्तै हुन्छ नि चुरोटहरू यताउति रक्सीहरू तान्ने खालको हुन्छ खान्छ, त्यस्तोहरूलाई चाहिँ के हुन्छ, क्यान्सर लाग्ने सम्भावना चाहिँ के हुन्छ त, बढी नै चाहिँ हुन्छ हो, त्यो हुन्छ। ल अब यो चाहिँ भइसकेपछि यहाँ छ 40 नम्बरमा, 40 नम्बरतिर पनि ध्यान दिनुपर्छ। यहाँ छ 40 नम्बरमा के छ त, अब explain the importance of sports in daily life. अब खेलको चाहिँ दैनिक जीवनमा के महत्त्व छ त, त्यसको चाहिँ त्यो इम्पोर्टेन्स चाहिँ लेख्न भनिरहेको छ। अब खेल चाहिँ खेल्दाखेरि त्यसको हाम्रो दैनिक जीवनमा के चाहिँ महत्त्व छ त्यसको चाहिँ त्यो लेख्न भनिरहेको छ। अब the importance of sport in daily life are given below. अब खेलको चाहिँ दैनिक जीवनमा महत्त्व यस प्रकार छन्। अब यहाँ चाहिँ दिएको छ, यहाँ चाहिँ मैले लेखेको छु, तपाईँहरूले त्यति नलेख्दा पनि हुन्छ। तपाईँले 2 मार्क्समा चाहिँ 3-4 वटा लेखिदिनु होला। मैले चाहिँ यहाँ जम्मै 8 वटा लेखेको छु, तपाईँहरूले चाहिँ 3-4 वटा लेखिदिँदा हुन्छ, बढी लेख्नु पर्दैन। यो 2 मार्क्समा मात्रै छ, तर मैले चाहिँ तपाईँहरूलाई चाहिँ बुझ्नको लागि मैले चाहिँ जम्मै 8 वटा चाहिँ लेखेको छु। तपाईँहरूलाई जुन पोइन्ट छ नि, जुन चाहिँ तपाईँलाई चाहिँ मनपर्छ त्यो चाहिँ 2 देखि 3 वटा चाहिँ लेखिदिनु भयो भने मजाले पुग्छ, त्यति लामो पनि लेख्नु हुँदैन। किनभने ग्रुप बीमा चाहिँ तपाईँलाई 2 मार्क्समा सोधिन्छ, त्यसमा 3 देखि 4 वटा लेखिदिँदा पुग्छ, त्यति लामो पनि लेख्नु होला। सानै पोइन्ट लेख्नुभयो पनि तपाईँलाई 3 देखि 4 वटा लेख्नु होला, त्योभन्दा बढी नलेख्नु होला। यो चाहिँ मैले धेरै नै लेखाइदिएको छु, तपाईँहरूले चाहिँ यो मध्ये कुन चाहिँ तपाईँलाई सजिलो चाहिँ लाग्छ त त्यस्तो खालको चाहिँ के गर्नु होला त, 2 देखि 3 वटासम्म पिकअप गर्नु होला, त्यसपछि लेखिदिनु होला। त्यति चाहिँ जब लेख्नु पर्दैन। यो याद गर्नुको लागि मैले चाहिँ तपाईँहरूलाई चाहिँ यदि यो चाहिँ यस्तो खालको क्वेसनहरू यदि तपाईँहरूले चाहिँ लङमा पनि सोध्यो भने त्यसको लागि चाहिँ यो चाहिँ के हुन्छ त, जम्मै 8 वटा चाहिँ काम लाग्छ। लङमा सोध्यो भने तपाईँले जम्मै लेखिदिँदा पनि हुन्छ, केही हुँदैन। जस्तै ग्रुप बीमा के भन्छ, ग्रुप सीमा त्यही भन्छ explain the importance of sports in daily life सोधियो भने ग्रुप सीमा त तपाईँहरूले चाहिँ जम्मै यति लेख्नु होला र ग्रुप बीको लागि चाहिँ यति नलेख्दा पनि हुन्छ, 2 देखि 4 वटा लेखिदिनु भयो भने पुग्छ, त्यति लामो लेख्नु पनि हुँदैन। ल अब यसको चाहिँ एन्सर लेख्दाखेरि यसले चाहिँ के गर्छ त, स्पोर्टले बुस्ट सेल्फ कन्फिडेन्स। अब जुन हामीले खेल खेल्दाखेरि चाहिँ के हुन्छ त, यसले आत्मविश्वास पनि यसले चाहिँ बढाउँछ। कसले त, यो स्पोर्टले। अब प्रमोट डिसिप्लिन, अब यसले चाहिँ के गर्छ त, हामीलाई अनुशासन पनि सिकाउँछ। पहिलो चाहिँ के छ त, सेल्फ कन्फिडेन्स, यसले चाहिँ के भयो त, आत्मविश्वास चाहिँ बढाउँछ। त्यसपछि यसले चाहिँ अनुशासन पनि चाहिँ के गर्छ त, प्रमोट चाहिँ गर्छ, यसले चाहिँ त्यसको भावना चाहिँ जगाउँछ, यसले चाहिँ डिसिप्लिन पनि सिकाउँछ। त्यसपछि अर्को छ डेभलप टिम म्यानेजमेन्ट। अब यसले चाहिँ स्पोर्ट चाहिँ खेल्दाखेरि टिमहरूलाई चाहिँ कसरी चाहिँ त्यो गर्ने त, जस्तै क्रिकेट नै खेलिन्छ त क्रिकेटमा सबै टिम कति हुन्छ, एकजनाले चाहिँ बलमा चाहिँ हानिदियो भने अर्कोजना के हुन्छ त, फ्याट्ट दौडेर चाहिँ के हुन्छ त, अर्को लाइनतिर जाने प्रयास चाहिँ गर्छ। अब फुटबलमा नै चाहिँ के हुन्छ त, अब फुटबल खेल्छ त बल पासिङ चाहिँ गर्दा के हुन्छ त, एकजनाले अर्कोजनालाई पासिङ गर्छ त के गर्छ, उसले पनि ट्राई गर्छ कि सकेसम्म म गोल गर्छु हो त। त्यो चाहिँ भयो तपाईँको टिम म्यानेजमेन्ट। अब टिमले चाहिँ म्यानेजमेन्ट चाहिँ गर्यो भने टिममा रहेको हरेक व्यक्तिले चाहिँ अर्को व्यक्तिको चाहिँ कुरा सजिलै मान्छ, त्यो चाहिँ भयो टिम डेभलपमेन्ट। ल अब के छ यो कम्युनिटी डेभलपमेन्ट। अब यसले संवेगात्मक जुन छ नि त्यो के भन्छ हो, त्यो चाहिँ पनि के गर्छ त, यसले बढाउँछ चाहिँ यो। अब कोग्निटिभ हो, अब सोच्ने चाहिँ जुन हुन्छ नि सिपको पनि विकास गर्छ यसले, त्यो चाहिँ भन्न खोजेको छ, रचनात्मक भन्छ हो। ल अब प्रमोट्स करियर एडभान्समेन्ट। अब यसले चाहिँ करियरमा पनि धेरै असर पार्छ। करियरमा पनि जस्तै ग्रुप बनाउने खालको हुन्छ, कतै चाहिँ काम गर्दा चाहिँ डिसिप्लिनमा बस्नुपर्छ भन्ने कुरा चाहिँ यसले सिकाउँछ। कन्फिडेन्समा चाहिँ रहनुपर्छ, कन्फिडेन्समा चाहिँ बोल्नुपर्छ, कन्फिडेन्समा चाहिँ कुनै काम गर्नुपर्छ भन्ने कुरा चाहिँ सिकाउँछ। त्यसपछि छ रिड्युस स्ट्रेस। अब खेल खेल्दा चाहिँ के हुन्छ त, जुन तनाव हुन्छ नि त्यो पनि चाहिँ के हुन्छ त, कम चाहिँ हुन्छ। त्यसपछि छ फिजिकल फिटनेस। अब खेल खेल्दा चाहिँ के हुन्छ त, शारीरिक रूपमा पनि के हुन्छ त, तन्दुरुस्त हुन्छ। खेल खेल्दा चाहिँ केही खालको यताउति चाहिँ हुँदैन, खेल खेल्दा चाहिँ के हुन्छ, शरीर पनि के हुन्छ त, तन्दुरुस्त हुन्छ। त्यसपछि छ बुस्ट मेन्टल हेल्थ। अब यसले चाहिँ के गर्छ त, मानसिक स्वास्थ्यलाई पनि के गर्छ त, इम्प्रुभ चाहिँ गर्ने गर्दछ, सुधार चाहिँ ल्याउने काम चाहिँ गर्दछ, त्यो चाहिँ भयो। ल अब लागो यो 15 नम्बरको क्वेसनतिर। र 15 नम्बरको क्वेसनमा यता चाहिँ दिएको छ what are the major component of health. अब हेल्थका चाहिँ मुख्य तत्त्वहरू चाहिँ के हो त, मुख्य हुन्छ नि त्यो तत्त्वहरू चाहिँ के के हुन् त। अब यसको चाहिँ एन्सर चाहिँ मैले यसरी चाहिँ लेखेको छु, the major components of health are given below. पहिलो छ सोसल हेल्थ, पहिलो नम्बरमा के छ, सोसल हेल्थ। यहाँ चाहिँ मैले चाहिँ तपाईँहरूलाई चाहिँ इन्डिकेट नै गरिदिएँ। ल सोसल हेल्थ, त्यसपछि छ स्पिरिचुअल हेल्थ, त्यसपछि छ फिजिकल हेल्थ, त्यसपछि छ इमोसनल हेल्थ, त्यसपछि छ इन्टेलेक्चुअल हेल्थ, त्यसपछि छ अकुपेसनल हेल्थ, त्यसपछि छ यता इन्भाइरोमेन्टल हेल्थ। सोसल हेल्थ भनेको सामाजिक स्वास्थ्य, त्यसपछि भयो स्पिरिचुअल भनेको आध्यात्मिक स्वास्थ्य भयो, त्यसपछि फिजिकल भनेको शारीरिक स्वास्थ्य, त्यसपछि इमोसनल भनेको भावनात्मक रूपमा स्वास्थ्य, इन्टेलेक्चुअल छ, त्यसपछि अकुपेसनल भनेको पेसागत रूपमा चाहिँ स्वास्थ्य, त्यसपछि इन्भाइरोमेन्ट वातावरणीय स्वास्थ्य, त्यो चाहिँ भन्न खोजिएको छ। ल अब लागो 16 नम्बरतिर। ल अब 16 नम्बरमा दिएको छ अब how does physical exercise help in mental wellbeing. अब फिजिकल एक्सर्साइज जुन गर्छ, शारीरिक अभ्यास जुन गर्छ, शारीरिक जुन व्यायाम गर्छ, त्यसले गर्दा चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ जुन मानसिक स्वास्थ्य छ त्यो चाहिँ राम्रो हुन्छ त, कसरी चाहिँ इम्प्रुभ चाहिँ हुन्छ त। अब चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि कम्तीमा पनि चाहिँ तपाईँहरूले प्याराग्राफमा लेख्नुहुन्छ भने कम्तीमा पनि 1 देखि 1.5 प्याराग्राफ लेखिदिनु भयो भने त्यो त्यति लामो पनि नलेख्नु होला, तर अर्थ खुल्ने गरी तपाईँहरूलाई चाहिँ कमै कुरामा चाहिँ बढी चाहिँ त्यो भावहरू बढी मिनिङ चाहिँ दिने खालको अर्थहरू चाहिँ लेख्नुभयो भने मलाई लाग्छ तपाईँहरूले एक प्याराग्राफमा नै तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, अलि राम्रो खालको चाहिँ एन्सर चाहिँ लेख्न सक्नुहुनेछ। सो मैले पनि चाहिँ के गरेको छु त, अलि थोरैमा भए पनि मैले चाहिँ के गरेको छु त, यसमा भावहरू चाहिँ धेरै चाहिँ व्यक्त गरेको छु। यसमा मेन मेन जुन कुराहरू छ, मेन मेन जुन पोइन्ट्सहरू छ त्यसलाई मैले चाहिँ हाइलाइटेड चाहिँ गर्न खोजेको छु। सो तपाईँहरूलाई चाहिँ यसलाई ध्यान दिएर सुनिदिनु, म यता चाहिँ पढेर तपाईँहरूलाई चाहिँ सुनाउँछु। Physical exercise makes us fit good. अब यसले चाहिँ के गर्छ, जुन फिजिकल एक्सर्साइज छ नि त्यसले चाहिँ के गर्छ त, हामीलाई के बनाउँछ त, फिट, हामीलाई चाहिँ तन्दुरुस्त बनाउँछ। त्यसपछि it can boost our mood. अब यसले चाहिँ के गर्छ त, हाम्रो जुन भाव छ नि त्यसलाई पनि चाहिँ के गर्छ, जुन हाम्रो मुड भन्छ नि, मेरो मुड खराब छ, मेरो मुड यस्तो छ, हो आज मलाई चाहिँ नराम्रो छ, यस्तो छ त्यस्तो छ, आज मेरो मुड धेरै राम्रो छ, त्यो भन्छ नि, हो त त्यही मुडलाई चाहिँ के गर्छ त, यसले राम्रो बनाउन काम गर्छ फिजिकल एक्सर्साइज। त्यसपछि कन्सन्ट्रेसन्स। अब यसले चाहिँ के गर्छ त, ध्यान पनि केन्द्रित गराउन काम गर्छ। यो कसले त, फिजिकल एक्सर्साइजले। कन्सन्ट्रेसन एन्ड अलर्टनेस। अब यसले चाहिँ सतर्कपना पनि चाहिँ के हुन्छ, सतर्कको पनि विकास गराउँछ, सतर्क रहनुपर्छ भन्छ अरे फिजिकल एक्सर्साइजमा। स्ट्यान्ड is भन्छ नि, त्यो चाहिँ भयो अटेन्सन त्यो भन्छ, कोभर अप ह्यान्ड्स डाउन त्योहरू भन्छ भने त्यो चाहिँ भयो। त्यो चाहिँ गरियो भने के हुन्छ, अलर्टनेस पनि को विकास चाहिँ हुन्छ। अब कहिले चाहिँ ह्यान्ड्स डाउन चाहिँ गर्ने, कहिले ह्यान्ड्स अप चाहिँ गर्ने हो, त्यो चाहिँ हामीले चाहिँ गर्ने चाहिँ बानी बसाल्यो भने चाहिँ के हुन्छ, हाम्रोमा जुन छ नि त्यो अलर्टनेसको पनि चाहिँ के हुन्छ त, भावना चाहिँ विकास हुन्छ। And it can even help give us positive outlook. अब यसले चाहिँ के गर्छ, अन लाइफ। अब यसले चाहिँ के गर्छ त, हाम्रो सकारात्मक पनि चाहिँ के गर्छ त, आउटलुक चाहिँ दिन्छ। आउटलुक भनेको जुन संसारलाई जुन हेर्ने जुन नजारा जुन हुन्छ नि, हेर्ने जुन तरिका, जुन हेर्ने जुन भन्छ नि एउटा दृश्य, त्यो चाहिँ पनि के गर्छ त, त्यो चाहिँ तरिकालाई नै के गर्छ त, यसले चाहिँ चेन्ज गर्छ। The level of chemical in the brain such as serotonin. अब फिजिकल एक्सर्साइज चाहिँ गर्दा चाहिँ के हुन्छ, जुन हाम्रो दिमागमा चाहिँ हाम्रो जुन मस्तिष्कमा जुन सेरोटोनिन नामको जुन केमिकल हुन्छ हो, त्यसपछि स्ट्रेस जुन हार्मोन छ and endorphins change after के भन्छ एक्सर्साइज। अब जुन हाम्रो शरीरमा जुन हार्मोन छ, स्ट्रेस खालको जुन हार्मोन छ, त्यसलाई पनि चाहिँ यसले के गर्छ त, कम गर्ने काम गर्छ, यसलाई चाहिँ बढ्न दिँदैन। स्ट्रेस हर्मोनलाई पनि चाहिँ के गर्छ त कम गर्ने काम गर्छ र सेरोटोनिन जुन हर्मोन छ तिनीहरूलाई पनि मेन्टेन गरेर चाहिँ राख्ने गर्दछ। र अब यसले चाहिँ के गर्छ त स्ट्रेस हर्मोन एन्ड इन्डोर्फिन चेन्जेस गर्छ। त्यो एक्सर्साइज गरेपछि के हुन्छ त यिनीहरू चाहिँ चेन्ज हुन्छ र हाम्रो शरीरमा चाहिँ के हुन्छ त सकारात्मक चाहिँ परिवर्तन आउँछ र हामीलाई चाहिँ जुन हाम्रो वरिपरि जुन हेर्छौँ त्यो हेर्ने दृश्यलाई पनि चाहिँ के गर्छ त चेन्ज गर्छ। हाम्रो सोच्ने जुन तरिका हुन्छ त्यसमा पनि चाहिँ के गर्छ त यसले प्रत्यक्ष रूपमा चाहिँ असर पुर्याउँछ। ल अब it also help in better sleep. अब हामीले चाहिँ फिजिकल चाहिँ एक्सर्साइज गऱ्यौँ भने हाम्रो जुन निद्रा छ त्यो पनि अलि राम्रो जान्छ। हुन्छ नि, बिहानै बिहानै उठ्दाखेरि फेरि कोही उठ्न खोज्दा फेरि चाहिँ सुतिहाल्छ हो, त्यस्तो बेलामा निद पुगेको हुँदैन, त्यसले गर्दा चाहिँ के हुन्छ त झनै चाहिँ अप्ठ्यारो हुन्छ। र फिजिकल एक्सर्साइज चाहिँ गऱ्यो भने चाहिँ के हुन्छ त अलि सुताइमा पनि चाहिँ के हुन्छ त इम्प्रुभमेन्ट आउँछ, अलि निद्रा पनि लिन्छ त मजाले चाहिँ 5 घन्टाको निद्रा लिन्छ तर राम्रो खालको दिनभरि चाहिँ उनी के हुन्छ त एक्टिभ हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र यदि राम्रो खालको निद्रा चाहिँ लिएन भने चाहिँ के हुन्छ त अल्छी जस्तो गर्ने, काम गर्न मन नलाग्ने, काम गर्दा गर्दै चाहिँ सुतिने अथवा आँखा चाहिँ चिलमिलाउने त्यस्तो खालको समस्याहरू चाहिँ देखिन्छ। सो यदि फिजिकल चाहिँ एक्सर्साइज चाहिँ गरियो भने चाहिँ के हुन्छ त हाम्रो यो निद्रा जुन छ नि त्यो निद्रामा पनि के गर्छ त यसले सुधार ल्याउँछ। त्यसपछि छ अब अर्को पिपल who exercise regularly. अब मान्छेले जसले चाहिँ यस्तो मान्छे जसले चाहिँ रेगुलर रूपमा नियमित रूपमा चाहिँ एक्सर्साइज गर्छ त्यसलाई चाहिँ के हुन्छ त अफटेन के भन्छ report how to good achieving a goal makes feel them. अब जसले चाहिँ नियमित रूपमा चाहिँ यो फिजिकल एक्सर्साइज गर्छ तिनीहरूलाई पनि के हुन्छ त एउटा चाहिँ फाइदा के हुन्छ त उनीहरूलाई चाहिँ आफ्नो गोल चाहिँ कसरी चाहिँ हासिल गर्ने, गोलतिर कसरी चाहिँ ध्यान केन्द्रित गर्ने, कसरी चाहिँ यसलाई चाहिँ गर्न सकिन्छ त्यसको बारेमा चाहिँ उसले के गर्छ त भित्री मनदेखि नै प्लानिङ चाहिँ गर्न थाल्छ। त्यसपछि चाहिँ के हुन्छ त उनीहरूले चाहिँ आफ्नो फ्युचर प्लानिङको बारेमा सोच्छ, अब यसलाई चाहिँ कसरी हासिल गर्ने, त्योबाट चाहिँ उनीहरू के गर्छ त प्रेरणा चाहिँ लिने गर्छ, त्योबाट मोटिभेट भएर चाहिँ कसरी चाहिँ त्यो गर्न सकिन्छ त्यसको बारेमा चाहिँ के हुन्छ त मोटिभेट चाहिँ हुन्छ। एन्ड मैले भने मेक फिल देम त्यो कसरी चाहिँ गोल चाहिँ आफ्नो हासिल गर्ने त्यो भयो। अब it helps के भन्छ distract from negative thoughts so on. अब यसले चाहिँ जुन हामीले जुन फिजिकल एक्सर्साइज गर्छौँ, अब जुन हाम्रो दिमागमा जुन हुन्छ डिस्ट्र्याक्ट डिस्टर्ब गर्न खोज्ने कुराहरू, जस्तै हामी हुन्छ नि ओभर थिङ्किङ गर्ने खालको समस्याहरू कतिपय हुन्छ नि, सोच्दा सोच्दै चाहिँ ओभर थिङ्किङ चाहिँ गरिराखेको हुन्छ हो, नकारात्मक कुराहरू जुन हुन्छ त्यो मनमा चाहिँ खेलाइराखेको हुन्छ हो। यदि चाहिँ फिजिकल एक्सर्साइज चाहिँ गऱ्यो भने अब हाम्रो दिमाग चाहिँ के हुन्छ त डाइभर्ट पनि हुँदैन, नकारात्मक कुराहरूमा चाहिँ त्यो ध्यान चाहिँ जाँदैन र हाम्रो चाहिँ के हुन्छ दिमागमा जुन छ जहिले पनि पोजिटिभिटी चाहिँ रहन्छ, हरेक कुराहरूप्रति चाहिँ हामी सकारात्मक चाहिँ रहन्छौँ। यदि चाहिँ फिजिकल एक्सर्साइज चाहिँ गरिएन भने चाहिँ के हुन्छ त मान्छेहरू नकारात्मक चाहिँ भावमा हुन्छ, जहिले पनि डिप्रेसनमा हुन्छ, एन्जाइटी हुन्छ, कन्भर्जन डिसअर्डर हुन्छ, त्यस्ता खालका समस्याहरू चाहिँ देखिन्छ। तर नियमित रूपमा चाहिँ फिजिकल एक्सर्साइज चाहिँ गर्यो भने यसले चाहिँ के गर्छ त अब कहिलेकाहीँ हुन्छ डिस्ट्र्याक्ट हुने, ससानो कुरामा चाहिँ डिस्ट्र्याक्ट हुने, नराम्रो कुराहरू आफ्नो बितेका पास्ट जुन इभेन्टहरू हुन्छ, पास्टका जुन घटनाहरू हुन्छ त्यसलाई सोचेर चाहिँ के हुन्छ त मान्छेहरू चाहिँ दुखी हुने गर्दछ हो। त्यो चाहिँ जुन नेगेटिभ थट्सहरू हुन्छ हो, जुन चाहिँ काम नलाग्ने खालको हुन्छ, जसले चाहिँ हाम्रो चाहिँ के गर्छ त हामी त रहन्छौँ प्रेजेन्टै टाइममा, तर त्यस्ता खालको कुराहरू सोचेर हामी चाहिँ के गर्छौँ त पास्टमा चाहिँ बाँचिरहेका हुन्छौँ हो। त यदि चाहिँ फिजिकल एक्सर्साइज चाहिँ गर्यो भने यसले चाहिँ के गर्छ त हाम्रो दिमागलाई चाहिँ के गर्छ त पोजिटिभिटी चाहिँ ल्याउँछ र नेगेटिभिटीलाई चाहिँ हटाउँछ, नेगेटिभिटी जुन थट्स हुन्छ त्यसलाई चाहिँ हटाउने काम गर्छ र हामी प्रेजेन्टमा चाहिँ के भइराखेको छ त हामी चाहिँ अब फ्युचरमा चाहिँ के गर्ने त हो, त्यो प्लानिङ बनाउन पनि के गर्छ त यो फिजिकल एक्सर्साइजले चाहिँ धेरै नै सहयोग गर्दछ। अब मैले चाहिँ तपाईँहरूलाई चाहिँ यो जे जति छ त्यसको बारेमा मैले पुरै चाहिँ यो पर्याप्त छ, हरेक पोइन्टलाई मैले चाहिँ बिस्तारै बिस्तारै चाहिँ तपाईँहरूलाई चाहिँ सम्झाउन चाहिँ प्रयास गरेको छु र यो मध्ये चाहिँ तपाईँहरूले चाहिँ केही कतै चाहिँ बुझ्नु भएन अथवा तपाईँहरूले चाहिँ अप्ठ्यारो छ भने तपाईँहरूले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ कि सर मैले यहाँ चाहिँ बुझेको छैन। म पक्कै पनि तपाईँहरूलाई चाहिँ आफू फुर्सद भएको बेलामा तपाईँहरूलाई चाहिँ कमेन्टमा पनि तपाईँहरूलाई चाहिँ रिप्लाई चाहिँ दिन प्रयास गर्नेछु। सो तपाईँहरूलाई चाहिँ नबुझेको कुरा चाहिँ तपाईँहरूले चाहिँ ठ्याक्कै भिडियोको तल कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। र अब लागो चाहिँ 70 नम्बरतिर र 70 नम्बरमा छ यता 17 नम्बरको पहिला क्वेसन नै पढौँ, किनभने तपाईँहरूलाई चाहिँ क्वेसन यदि बुझ्नु भएन भने परीक्षामा लेख्न धेरै नै अप्ठ्यारो हुन्छ। सो त्यसैले पहिला तपाईँहरूले क्वेसन बुझ्नुहोस् र त्यसपछि हामी लाग्छौँ एन्सरतिर। ल, अब यता छ क्वेसन के छ, what is the importance of proper nutrition for teenager. अब प्रोपर भनेको उचित न्युट्रिसन जुन हुन्छ नि, पौष्टिक तत्त्व, त्यो चाहिँ कसरी चाहिँ जुन के के चाहिँ यसको चाहिँ महत्त्वपूर्ण चाहिँ छ त, के को लागि त टिनेजर जुन हुन्छ नि 10 देखि 19 वर्षका जुन बालबालिकाहरू जुन हुन्छ त्यसको लागि चाहिँ किन चाहिँ पौष्टिक तत्त्व चाहिँ महत्त्वपूर्ण छ त, अब यसको चाहिँ काम चाहिँ के हो त, त्यो चाहिँ यहाँ चाहिँ लेख्न चाहिँ भनिराखेको छ। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि अब पहिला त तपाईँले चाहिँ क्वेसन बुझिसक्नुभयो। यो क्वेसनलाई चाहिँ के भन्छ त, what is the importance of proper nutrition. अब राम्रो मात्रामा, उचित मात्रामा चाहिँ न्युट्रिसन चाहिँ किन चाहिँ त्यो छ, अब किन भन्यो यहाँ त छैन, तर किन चाहिँ आवश्यक पर्छ त, त्यो महत्त्व चाहिँ लेख्न भनिराखेको छ। मेन भनेको तपाईँले चाहिँ महत्त्व चाहिँ लेख्नु होला। महत्त्व चाहिँ के छ प्रोपर न्युट्रिसनको यो टिनेजरमा 10 देखि 19 वर्षका बालबालिकामा चाहिँ यो किन चाहिँ महत्त्वपूर्ण मानिन्छ हो, त्यो चाहिँ तपाईँहरूले चाहिँ कारण चाहिँ खुलाउनु पर्ने हुन्छ र यसका चाहिँ तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्न सक्नुहुनेछ। र अब चाहिँ मैले चाहिँ यसको यहाँ यसरी चाहिँ लेखेको छु। ल अब स्टार्ट गरौँ यसको। ल यहाँ के दिएको छ, proper nutrition is important for teenager. अब जुन प्रोपर न्युट्रिसन छ त्यो चाहिँ टिनेजरको लागि चाहिँ के छ त, इम्पोर्टेन्ट छ, because it fuels their rapid physical and cognitive growth. अब यसले चाहिँ के गर्छ त, प्रोपर मात्रामा चाहिँ न्युट्रिसन चाहिँ बालबालिकाले चाहिँ 10 देखि 19 वर्षका बालबालिकाले पायो भने उनीहरूमा चाहिँ के हुन्छ त, फिजिकल भने ऱ्यापिड फिजिकल भने तीव्र रूपमा चाहिँ के हुन्छ त, उनीहरूको जुन शरीरको चाहिँ के हुन्छ वृद्धि विकास चाहिँ हुन्छ, त्यो चाहिँ भयो। एन्ड कग्निटिभ ग्रोथ, अब उनीहरूको जुन संवेगात्मक जुन हुन्छ नि हो रचनात्मक त्योहरू कलाहरूको पनि विकास हुन्छ। हरेक कुराहरू चाहिँ उनीहरू चाहिँ के हुन्छ त बुझ्न थाल्छ। त्यो शारीरिक रूपमा र मानसिक रूपमा पनि चाहिँ उनीहरू के हुन्छ त राम्रै चाहिँ विकास चाहिँ भएको हुन्छ। ल त्यो चाहिँ हुन्छ। अब कतिपय हुन्छ नि जति चाहिँ उमेर हुन्छ त्यो अनुसारको उनीहरूको चाहिँ के हुन्छ त म्याचुरिटी चाहिँ देखिँदैन हो, त्यो खानपिनले गर्दा पनि हुन्छ। अब कतिपयमा चाहिँ त्यो हुन्छ नि बच्चा जस्तो चाहिँ बानी रहने हो, त्यस्तो खालको पनि चाहिँ केले गर्दा हुन्छ त, यो चाहिँ भयो तपाईँको यो प्रोपर मात्रामा चाहिँ न्युट्रिसन नभएर नै हो। ल र शरीरको चाहिँ तीव्र रूपमा चाहिँ विकास नहुनेलाई चाहिँ हुन्छ। अब कतिपय हुन्छ एज चाहिँ धेरै हुन्छ तर बच्चा जस्तो लागिराखेको हुन्छ, किन त त्यसले चाहिँ त्यसको शरीरमा चाहिँ पर्याप्त मात्रामा चाहिँ न्युट्रिसन नपुगेर हो। शरीरमा जति चाहिँ एनर्जी चाहिन्छ, जति क्यालोरी चाहिन्छ त्यो चाहिँ नपुगेर चाहिँ हो। अब कुनै पनि हुन्छ नि खानपिनले चाहिँ के हुन्छ त शरीरको चाहिँ ऱ्यापिड ग्रोथ भयो भने पनि के हुन्छ, कतिपय हुन्छ 15-16 को तर ऊ चाहिँ देखिन्छ 18-20 जस्तो हो, त्यो पनि भयो के त एज चाहिँ एजमा पनि यसले चाहिँ डिफ्रेन्स ल्याउँछ। राम्रो मात्रामा चाहिँ टिनेजरमा चाहिँ खाना चाहिँ कन्ज्युम गर्न सकियो, न्युट्रिसन चाहिँ लिन सक्यो भने उनीहरूमा चाहिँ के हुन्छ त यो शरीरको चाहिँ ऱ्यापिडली चाहिँ ग्रो हुन्छ र दिमागको पनि चाहिँ के हुन्छ ब्रेनको जुन हुन्छ नि तिनीहरूको पनि चाहिँ के हुन्छ त विकास चाहिँ तीव्र गतिमा हुन्छ। त्यसले गर्दा चाहिँ के हुन्छ त उनीहरू संवेगात्मक रूपमा पनि हुन्छ। अब क्रिएटिभिटी पनि उनीहरूमा चाहिँ धेरै नै छिटो छिटो चाहिँ त्यो देखिन थाल्छ, त्योहरू चाहिँ भयो। र अब चाहिँ भयो, अब यसले चाहिँ के गर्छ त सपोर्ट्स इमोसनल वेलबिङ। अब चाहिँ यसले चाहिँ के गर्छ त भावनात्मक रूपमा पनि के गर्छ त स्वस्थ चाहिँ राख्ने गर्छ। अब भन्छ नि जस्तै खाना खान्छ त्यस्तै चाहिँ मान्छेको व्यवहार हुन्छ। अब राम्रो खालको खाना खायो भने पनि के हुन्छ व्यवहारमा पनि उनीहरूको चेन्ज आउँछ, उनीहरूको चाहिँ हरेक कुरामा चाहिँ के हुन्छ त राम्रो चाहिँ हुन्छ। And establishes a foundation for life के हुन्छ लाइफ लङ हेल्थ। अब यसले चाहिँ राम्रो खालको न्युट्रिसन चाहिँ 10 देखि 19 वर्षका केटाकेटीहरूले चाहिँ पायो भने उनीहरूको चाहिँ के हुन्छ त यो पछि गएर पनि के हुन्छ त काम लाग्छ। यदि सुरुदेखि यदि खानपिनमा चाहिँ अभाव छ यताउति छ भने सानोदेखि चाहिँ के हुने त मेलन्युट्रिसनको समस्याहरू देखिने, कोसिङको समस्या देखिने, त्यस्तो खालको थुप्रै समस्याहरू चाहिँ देखिन्छ। तर एउटा हुन्छ नि प्रोपर मात्रामा चाहिँ यिनीहरूले चाहिँ यदि न्युट्रिसनको मात्रा चाहिँ पायो भने उनीहरूमा चाहिँ के के हुन्छ त र शारीरिक रूपमा चाहिँ धेरै विकास हुन्छ र उनीहरूको कग्निटिभ जुन स्किल हुन्छ नि केही कुरा बुझ्ने केही कुरा सिक्ने त्योहरू पनि चाहिँ के हो त इम्प्रुभ चाहिँ हुन्छ। र अरू चाहिँ भन्न खोजेको छ यो हेल्थ पनि के हुन्छ त पछि गएर बिग्रिने समस्या चाहिँ त्यति हुँदैन, शारीरिक रूपमा कुनै खालको समस्याहरू देखिँदैन। अब it is crucial for developing strong bones अब एन्ड मसल्स छ। अब यसले चाहिँ के गर्छ त राम्रो मात्रामा चाहिँ खाना चाहिँ पाउन सकियो भने अब शरीर पनि चाहिँ के हुन्छ त शरीरको वृद्धि विकास त भयो नि भयो। त्यसपछि शरीर पनि शरीरको जुन हड्डीहरू जुन हुन्छ हाम्रो शरीरमा जुन 206वटा जुन हड्डी हुन्छ त्यो पनि चाहिँ के हुन्छ त राम्रो नै बलियो चाहिँ हुन्छ, स्ट्रङ चाहिँ हुन्छ। र मसल्स भनेको मांसपेशी जुनहरू छ हाम्रो जुन हुन्छ नि बडी बिल्डरले चाहिँ त्यो बाइसेप्सहरू निकाल्छ, मसल्स निकाल्छ, त्योहरू पनि चाहिँ केले गर्दा हुन्छ शरीरमा चाहिँ प्रोटिन भयो, क्याल्सियम भयो, त्यसको राम्रो मात्रा भयो भने मात्रै चाहिँ हाम्रो मसल्स पनि के हुन्छ त राम्रो देखिन्छ अथवा राम्रो हुन्छ। त्यो चाहिँ भयो। के भन्छ इम्प्रुभिङ ब्रेन फङ्सन। अब यसले चाहिँ के गर्छ राम्रो मात्रामा चाहिँ खाना खायो भने दिमागले पनि अथवा हाम्रो मस्तिष्कले पनि चाहिँ के गर्छ त राम्रो चाहिँ काम गर्छ। हामीहरूलाई गएर पछि गएर चाहिँ जस्तो बिर्सिने कतिपयको बानी त छिटै छिटै चाहिँ बिर्सिन्छ, त्यस्ता खालको कुनै कुरा याद नहुने त्यो हुन्छ नि, हो त्यो त जेनेटिक पनि हुनसक्छ, तर यो खानपिनले गर्दा पनि त्यस्तो हुन्छ। कतिपयलाई कुनै कुरा याद नहुने, त्यो कुरा कुरामा चाहिँ रिसाइहाल्नु, त्यस्तो खालको कुराहरूलाई पनि के गर्छ त ब्रेन जुन हाम्रो फङ्सन हुन्छ त्यसलाई पनि चाहिँ यसले चाहिँ के गर्छ त इम्प्रुभ चाहिँ गर्छ। त्यसपछि एन्ड के भन्छ academic performance and lowering risk of chronic diseases. अब भयो, अब यसले चाहिँ के गर्छ त यदि राम्रो खानपिनको चाहिँ मात्रा भयो भने अब त्यो चाहिँ के हुन्छ त रोगबाट चाहिँ मुक्त रहन्छ त्यति बेलासम्म। हुन त रोग चाहिँ सबैलाई लाग्छ, तर 10 देखि 19 वर्षसम्ममा खाना राम्रो पायो भने रोगबाट त्यति रोग चाहिँ तिनीहरूलाई लाग्दैन। र उनीहरूको जुन एकाडेमिक पर्फर्मेन्स हुन्छ, अब स्कुलको जुन हुन्छ नि स्कुल लाइफमा उनीहरूलाई चाहिँ के हुन्छ त विद्यार्थीहरूलाई त्यति चाहिँ अप्ठ्यारो हुँदैन, रोगबाट चाहिँ ग्रसित चाहिँ हुनु पर्दैन, त्यति चाहिँ त्यो रोगहरू भयो बिरामी पर्दा चाहिँ त्यति खर्च पनि गर्नु पर्दैन। यदि चाहिँ लाइफस्टाइल चाहिँ नराम्रो छ, खानपिनमा चाहिँ यताउति कमी भइरहेको छ, त्यसले गर्दा चाहिँ के हुन्छ त विभिन्न किसिमको रोग त लाग्छ नै लाग्छ, तर फाइनेन्सियली रूपमा पनि यसले चाहिँ के गर्छ त धेरै नै असर पार्छ। सो त्यसैले चाहिँ यदि न्युट्रिसन फुड चाहिँ यदि टिनेजरलाई चाहिँ खुवायो भने त किशोर तथा किशोरीलाई चाहिँ खुवायो भने उनीहरूलाई चाहिँ के हुन्छ त पछि गएर चाहिँ कुनै रोग लाग्दैन र स्कुलको जुन एकाडेमिक पर्फर्मेन्स हुन्छ त्यो पनि चाहिँ के हुन्छ त राम्रो हुँदै जान्छ र ब्रेनले चाहिँ पनि राम्रो काम गर्छ। त्यसपछि यसले चाहिँ क्रोनिक जुन डिजिज हुन्छ जस्तै हार्ट एट्याक भयो, हो हार्टको जुन रोगहरू भयो त्यो चाहिँ के भयो त त्यस्तो खालको समस्याहरू चाहिँ आउँदैन। लाइक जस्तो मैले भन्ने लाइक भयो ओबेसिटी, ओबेसिटी भनेको मोटोपना। अब राम्रो मात्रामा चाहिँ खाना खायो, मिलाएर चाहिँ खायो भने के हुन्छ मोटोपना चाहिँ आउँदैन। त्यसपछि भयो डायबिटिज हो। अब सुरुदेखि नै राम्रो खाना खाने बानी चाहिँ विद्यार्थीहरूमा त्यो 10 देखि 19 वर्षको बालबालिकाहरूमा चाहिँ भयो भने न्युट्रिसियस खाना खायो भने उनीहरूमा चाहिँ के हुन्छ त यो ओबेसिटी अथवा मोटोपना पनि हुँदैन। त्यसपछि भयो डायबिटिज। डायबिटिज भनेको सिम्पल भाषामा भन्दाखेरि चिनी रोग, यसलाई नेपालीमा मधुमेह पनि भन्छ। एन्ड हार्ट डिजिज, अब यो भयो नि कार्डियाक डिजिज भयो जस्तै त्यो हुन्छ नि हो त हार्ट एट्याक आउने खालको जुन कार्डियाक डिजिजहरू छ त्योहरू चाहिँ हुँदैन, यो चाहिँ भन्न खोजेको छ। ल अब यहाँ चाहिँ दिएको छ यो 80 नम्बरमा छ ग्रुप बीको। ल अब explain the significance of creative art in human life. अब कलाको चाहिँ मानव जीवनमा के चाहिँ महत्त्व रहेको छ त्यसलाई चाहिँ के भन्छ व्याख्या गर्न भनिराखेको छ। र यसलाई मैले चाहिँ कम्तीमा पनि यति चाहिँ प्याराग्राफमा चाहिँ लेखेको छु, तपाईँहरूले पनि यति लेखिहाल्नु होला। मैले भने नि तपाईँहरूलाई चाहिँ जहिले पनि एक्सप्लेन गर्ने खालको जुन क्वेसन हुन्छ यो ग्रुप बीमा, त्यसमा चाहिँ सके जति चाहिँ तपाईँहरूले चाहिँ के ध्यान दिनु होला त भन्दाखेरि यसमा चाहिँ तपाईँहरूले चाहिँ पोइन्ट्सहरू जुन हुन्छ नि, पोइन्ट्सहरूको जुन गाँठ हुन्छ त्यो जुन एउटा सिक्वेन्स हुन्छ त्यसलाई चाहिँ राम्ररी मिलाएर र तपाईँहरूले चाहिँ कम्तीमा पनि 7 देखि 8 लाइन जुन हुन्छ नि त्यो चाहिँ लेखेर त्यसमा चाहिँ जम्मै कुराहरू चाहिँ तपाईँहरूले चाहिँ उल्लेख गर्नुभयो, समेटिनु भयो भने तपाईँहरूले चाहिँ मार्क्स पनि राम्रो पाउन सक्नुहुन्छ र तपाईँहरूले चाहिँ त्यति गपास्टिक पनि हान्नु पर्दैन। तपाईँहरूले चाहिँ यति चाहिँ मैले जुन 7 देखि 8वटा लाइन लेखेको छु नि, यसमा नै मैले चाहिँ मेन मेन जुन कुराहरू छ यसमा जुन तपाईँहरूले चाहिँ जो बुझ्नुपर्छ, तपाईँहरूले चाहिँ जुन मार्क ल्याउन चाहिँ स्कोर गर्छ त्यो मैले चाहिँ मेन मेन कुराहरू चाहिँ जुन 8 जुन च्याप्टरबाट छ नि त्योबाट चाहिँ मैले मेन मेन कुराहरू चाहिँ अन्डरलाइन गरेर त्यसलाई चाहिँ एउटा सेन्टेन्समा फर्मेसन गरेर हरेक कुराहरू चाहिँ मैले चाहिँ के गरिदिएको छु त त्यसलाई मिलाएर चाहिँ एउटा सिस्टमेटिक रूपमा चाहिँ लेखिदिएको छु। र तपाईँहरूले चाहिँ एन्सर क्वेसन चाहिँ याद गर्नुभयो भने तपाईँहरूलाई चाहिँ पछि गएर चाहिँ त्यस्तो खालको अप्ठ्यारो हुँदैन र तपाईँहरूले चाहिँ लेख्दाखेरि यसरी नै लेख्न सक्नुहुनेछ तपाईँहरूले चाहिँ क्लास 8 को चाहिँ बोर्ड इक्जाममा। सो तपाईँहरूले चाहिँ यसरी चाहिँ लेख्नुहोला र म चाहिँ अब यसको चाहिँ तपाईँहरूलाई चाहिँ पढेर सुनाउँछु र त्यसलाई चाहिँ अहिले तपाईँलाई सम्झाउने चाहिँ पनि प्रयास चाहिँ गर्छु। अब यहाँ चाहिँ दिएको छ art is an important के भन्छ form of expression and creativity. अब के छ आर्ट जुन छ एउटा चाहिँ के हो त फर्म हो, के फर्म हो के को त अब फर्म अफ एक्सप्रेसन। अब यसले एक्सप्रेसन कुनै भावलाई चाहिँ जनाउँछ, त्यसपछि एन्ड क्रिएटिभिटी, अब जुन हाम्रो हुन्छ नि रचनात्मक क्रिया हो त्यो चाहिँ भयो। That can play significant role in human life, जसले चाहिँ के गर्छ त मानव जीवनमा चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसपछि चाहिँ it can be source of pleasure, inspiration and well-being and have a positive impact mental health. अब यसले चाहिँ के गर्छ त हाम्रो जुन मानसिक स्वास्थ्य छ त्यसमा पनि चाहिँ राम्रो चाहिँ पोजिटिभ चाहिँ असर चाहिँ पुर्याउँछ। र प्लेजर भनेको तपाईँले चाहिँ कुनै कुरा चाहिँ हेर्दाखेरि जस्तै हुन्छ नि कुल चाहिँ एउटा हुन्छ नि, जस्तै भन्छ नि कोही तिमी कुल लाग्छौ त्यस्तै र तपाईँले चाहिँ आर्ट एउटा कुनै चित्र हेर्नुभयो भने तपाईँलाई चाहिँ के हुन्छ त त्योबाट चाहिँ शान्त मनको चाहिँ तपाईँलाई शान्ति पाउन सक्नुहुन्छ। त्यो चाहिँ चित्र हेर्दा चाहिँ के हुन्छ तपाईँले चाहिँ इन्ट्रेक्सन चाहिँ अथवा तपाईँ एट्र्याक्ट चाहिँ हुन सक्नुहुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र तपाईँको चाहिँ जुन मानसिक स्वास्थ्य छ त्यो पनि राम्रो चाहिँ हुन्छ। ल अब have a positive impact on mental health and it is a part of human life. जुन यो आर्ट जुन छ त्यो चाहिँ जुन क्रिएटिभ आर्ट छ त्यो चाहिँ मानव जीवनसँग नै सम्बन्धित छ। यो पहिलादेखि नै जब चाहिँ मानिसहरूको चाहिँ के भन्छ उत्पत्ति भयो ढुङ्गे युगदेखि, त्यति बेलादेखि नै चाहिँ के छ त यो आर्टको पनि विकास भयो। पहिलाको जुन मान्छेहरू हुन्थ्यो तिनीहरूले चाहिँ के गर्थ्यो त गुफामा पनि यो ढुङ्गा लिएर चाहिँ उनीहरूले चाहिँ के गर्थ्यो त यो जुन क्रिएटिभ आर्ट छ त्यो चाहिँ लेख्ने काम गर्थ्यो। जस्तै कुकुरले चाहिँ मान्छेलाई टोक्दा चाहिँ रेबिज लागेको अहिले पनि चाहिँ धेरै यसो गुफाहरूमा चाहिँ त्यो चित्र बनाइएको छ जहाँ चाहिँ कुकुरले चाहिँ मान्छेलाई चाहिँ टोकेको हुन्छ र त्योबाट चाहिँ रेबिज लागेको चाहिँ अवस्थालाई पनि देखाइएको छ। हो त त्यो चाहिँ भयो। ल अब त्यो चाहिँ भयो। अब यो पनि चाहिँ के छ त मानव विकास सँगसँगै नै चाहिँ आएको छ। जहिलेदेखि चाहिँ मान्छेको विकास भयो, मानिसको चाहिँ विकास भयो, त्यति बेला नैदेखि के छ त यो क्रिएटिभ आर्ट चाहिँ छ त्यो भन्नु मिल्छ। And can have positive impact on many aspect of our existence. अब यसले चाहिँ के गर्छ त चित्रले हाम्रो चाहिँ एक्जिस्टेन्सलाई जनाउँछ। जस्तै हामी चाहिँ यो युनिभर्समा हामी यो चाहिँ पृथ्वीमा चाहिँ बाँचिरहेका छौँ भन्ने कुरा पनि यसले चाहिँ जनाउँछ। अब it promotes reflection and debate on important issues. अब जुन आर्टहरू छ अब आर्टबाट पनि चाहिँ कुनै कुनै खालको डिबेटहरू हुन्छ नि, कुनै कुनै खालको त्योहरू जस्तै मोनालिसा आर्टहरूमा चाहिँ कति चाहिँ कुराहरू चाहिँ लेखिएको छ। धेरैजना एक्सपर्टहरूले चाहिँ के गर्छ त आफ्नो 10 देखि 12 साल चाहिँ टाइम चाहिँ के गरेको छ त त्यही पेन्टिङमा चाहिँ बिताएर चाहिँ उनीहरू चाहिँ विभिन्न कुराहरूमा चाहिँ डिबेट गर्छ, विवाद चाहिँ गर्छ। यो चाहिँ यसरी भएको छ, यो चाहिँ पेन्ट चाहिँ आधी आधी मात्रै बनेको छ। त्यो जुन मोनालिसाको पेन्टिङ छ त्यसमा चाहिँ त्यो लियोनार्डो दा भिन्ची छ त्यसमा चाहिँ उसले चाहिँ आफ्नो आमालाई पनि देखाउन खोजेको छ, किनभने उसले चाहिँ जति पनि पेन्टिङ बनाउँछ त्यसमा चाहिँ के गरेको छ त यो आमा र छोराको चाहिँ रिलेसनसिपलाई चाहिँ देखाउन खोजेको छ। हो त्यस्ता खालको कन्सपिरेसी थ्योरीहरू चाहिँ उनीहरूले चाहिँ दिने गर्दछ। हो त्यो चाहिँ भयो। अब यसले चाहिँ के गर्छ त reflection and debate important issue. अब यसले चाहिँ महत्त्वपूर्ण घटनाहरूलाई पनि चाहिँ जनाउने गर्छ। जस्तै तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, जस्तै लियोनार्डो दा भिन्चीको जुन पेन्ट छ the last सफर, त्यसमा पनि उहाँले चाहिँ धेरै कुराहरू चाहिँ त्यो त्यसमा जुन त्यो दिएको एउटा जुन फ्रुट छ तिनीहरूलाई पनि देखाइएको छ। अब धेरैजना मान्छेले चाहिँ के भन्छ त जति बेला चाहिँ लियोनार्डो दा भिन्चीले त्यो the last सफर पेन्टिङ भन्दा त्यति बेला चाहिँ त्यो फ्रुट जुन छ त्यो एक्जिस्टेन्सै गर्दैन, त्यो देशमा चाहिँ पाइँदैन थियो, त्यो अरू ठाउँको नै छ, त्यो चाहिँ त्यस्तो भन्न खोजेको छ। हो त त्यो चाहिँ भयो। त्यो यसले चाहिँ के गर्छ एउटा कुनै इस्यु भयो, कुनै गल्ती भयो, त्यो चाहिँ पेन्टिङहरूमा चाहिँ देखाउने काम गरिन्छ, त्यो चाहिँ भयो। ल अब यहाँ छ 19 नम्बरमा describe any two traditional Nepali dance form. अब नेपालीको चाहिँ के गर्ने त, नेपालमा चाहिँ चलन चल्तीमा आएको चाहिँ दुईवटा चाहिँ नेपाली डान्सको फर्म अथवा दुईवटा डान्सको चाहिँ रूपहरू चाहिँ लेख्न चाहिँ भनिरहेको छ। नेपालमा कुन कुन चाहिँ डान्स चाहिँ पर्फर्मेन्स गरिन्छ र कुन चाहिँ प्रचलितमा छन् त त्यो चाहिँ प्रचलनमा चाहिँ आएको नेपाली चाहिँ डान्सेस चाहिँ लेख्न भन्छ। अब तपाईँहरूलाई चाहिँ नेपाली डान्स त थाहा नै होला, नेपालीमा चाहिँ थुप्रै डान्सहरू छ, जस्तै भयो सोरठी डान्स भयो, घाँटो डान्स भयो, लाखे डान्स भयो, झाउरे डान्स भयो, तिनीहरू चाहिँ थुप्रै डान्सहरू भयो। जस्तै तपाईँलाई चाहिँ फिटनेस डान्स भयो, लेजी डान्स भयो, हो क्लासिकल डान्स भयो, मोडर्न डान्स भयो, त्यसपछि त्यस्तो खालको थुप्रै डान्सहरू छ कि। अब यसमा चाहिँ भन्छ नेपाली जुन छन् दुईवटा ट्रेडिसनल डान्स चाहिँ लेख्न भनिराखेको छ। र अब चाहिँ यसको एन्सर लेख्दाखेरि any two traditional Nepali dance forms are given below. अब नेपालमा रहेका नेपाली जुन के भन्छ प्रचलनमा आएका जुन सङ्गीतहरू छ, के भन्छ सङ्गीत होइन नृत्यहरू जुन छ त्यो चाहिँ तर यस प्रकार चाहिँ दिएको छ। यो नेपाली नृत्यमा पहिलो नम्बरमा पर्छ मारुनी डान्स। अब यहाँ चाहिँ दिएको छ it is a popular and one of the oldest folk dance. अब यो जुन छ नि मारुनी डान्स, यो चाहिँ के हो त सबभन्दा चाहिँ पपुलर छ र one of the oldest folk dances. अब यो चाहिँ जुन लोक नृत्य छ त्योमा पनि चाहिँ के छ त धेरै पुरानो छ। Of the Nepali community specially in the eastern hills. अब यो चाहिँ इस्टर्नमा चाहिँ के छ त यो चाहिँ धेरै नै चाहिँ प्रचलित चाहिँ छ। ल it is performance during Tihar festival. अब यो चाहिँ कहिले चाहिँ मनाउने गर्छ त जस्तो तिहार भयो, त्यसपछि कुनै पर्व भयो, अदर सोसल एन्ड रिलिजियस। अब कुनै चाहिँ समाजमा चाहिँ कुनै काम भयो, जस्तो बिहेबारी यताउति भयो भने त्यति बेला, त्यसपछि रिलिजियस सेलिब्रेसन्स, कुनै पूजापाठ भयो भगवान् त्यति बेला चाहिँ यो गर्ने गर्छ। त्यसपछि it is performed by male dance, के भन्छ डान्सर्स। अब यो चाहिँ जुन मारुनी डान्स छ त्यो चाहिँ कोद्वारा चाहिँ प्रदर्शित चाहिँ गरिन्छ त त्यो चाहिँ मेल डान्सर हुन्छ, यसमा पुरुष चाहिँ डान्स चाहिँ गर्ने गर्छ। And dressed in colourful female costumes. अब यसमा चाहिँ के गर्छ त जुन मेल हुन्छ त्यो चाहिँ महिलाको चाहिँ कस्ट्युम्स लगाएर चाहिँ डान्स गर्ने गर्छ। And it commemorates the victory of good over evil. अब यो चाहिँ किन चाहिँ त्यो गरिन्छ त यो चाहिँ एउटा जुन छ नि इभिल जुन हुन्छ एउटा शत्रुमाथि चाहिँ एउटा त्यो हुन्छ नि खराब त्यो कुरामाथि चाहिँ विजय हुँदा चाहिँ के हुन्छ त त्यसको चाहिँ खुसीमा चाहिँ यो मनाइने चाहिँ गरिन्छ। जस्तै तपाईँहरूलाई चाहिँ थाहा होला होली जुन मनाइन्छ त्यो होलिका छ नि, होलिका चाहिँ को चाहिँ जुन प्रहलाद जुन हुन्छ त्यो त्यसलाई चाहिँ त्यो हुन्छ नि त्यो जब प्रहलादलाई चाहिँ जब त्यो आगोमा हालेर चाहिँ जलाउने चाहिँ प्रयास गर्छ त्यति बेला चाहिँ के हुन्छ होलिका चाहिँ आफै जल्छ नि हो। त्यति बेलादेखि छ कि छैन त्यो होली मनाउने, त्यो होलिकाबाट नै चाहिँ के भएको छ त होली चाहिँ आएको छ हो। त्यो त्यस्तै चाहिँ एउटा इभिल छ त्यसको चाहिँ के गर्छ त के छ त्यो चाहिँ त्यो माथि चाहिँ विजय चाहिँ प्राप्त गरेको छ, त्यसले गर्दा चाहिँ के गर्छ त यो चाहिँ मारुनी डान्स चाहिँ पर्फर्मेन्स चाहिँ गरिन्छ। त्यसपछि अर्को लाखे डान्स। अब लाखे डान्स छ it is classical dance from particular के भन्छ particularly among the Newar community. अब यो चाहिँ के छ त यो क्लासिकल डान्स हो। क्लासिकल डान्स भनेको यो लोक नृत्य हो, लोक होइन शास्त्रीय नृत्य, त शास्त्रीय नृत्य हो एउटा। त्यसपछि particular among the Newar community, यो चाहिँ कहाँ चाहिँ बढी प्रचलित छ त यो लाखे डान्स नेवार कम्युनिटीमा। ल अब it is performed once year during the week long Indra Jatra. अब यो चाहिँ कहिले मनाउँछ त एक हप्ता जति चाहिँ मनाउँछ र एक सालमा एकपटक चाहिँ मनाउँछ र इन्द्र जात्राको जुन तिहार हुन्छ त्यति बेला चाहिँ मनाउने गर्छ। र the Lakhe believed to be a man eating demon from the forest. अब यो चाहिँ किन मनाउँछ त believed to be a man eating demon त्यो चाहिँ हुन्छ, त्यसको लागि चाहिँ मनाउँछ। From the forest and the dance festivals के भन्छ मार्क्स the performance त्यो चाहिँ भन्छ। अब एउटा मान्छेलाई चाहिँ के गर्छ त चाहिँ के गर्छ एउटा राक्षसले चाहिँ खाइदिन्छ, त्यसको रूपमा चाहिँ यो चाहिँ लाखे डान्स चाहिँ गरिन्छ भन्ने चाहिँ मान्यता चाहिँ रहेको छ। त्यस्तो बेलामा चाहिँ यो पर्फर्मेन्स चाहिँ गरिन्छ, त्यो चाहिँ छ हो। त्यसलाई नै हाइलाइट गर्नको लागि ल लाखे डान्सको चाहिँ आफ्नो विशेषता चाहिँ छ।
र जुन पहिलो नम्बरमा तपाईँले हेर्नुभयो मारुनी डान्स, त्यसको चाहिँ के छ त आफ्नै विशेषता चाहिँ रहेको छ। त्यसपछि छ 20 नम्बरमा, यो चाहिँ लास्ट क्वेसन हो ग्रुप बीको। त्यसपछि स्टार्ट हुन्छ group C. How do music and dance contribute to emotional wellbeing? अब जुन म्युजिक र डान्स जुन छ, सङ्गीत र नृत्य जुन छ, त्यसले चाहिँ कसरी चाहिँ इमोसनल, हाम्रो जुन इमोसनल हुन्छ, भावनात्मक रूपमा चाहिँ भावनालाई चाहिँ के गर्छ त, राम्रो चाहिँ गर्छ त। अब चाहिँ यसको एन्सर चाहिँ लेख्दाखेरि अब music and dance contribute to emotional wellbeing। अब जुन सङ्गीत र डान्स जुन नृत्य छ, त्यसले चाहिँ के गर्छ त, केमा चाहिँ कन्ट्रिब्युट गर्छ त, केमा चाहिँ हाम्रो चाहिँ सहयोग पुर्याउँछ त, इमोसनल वेलबिङ, भावनात्मक रूपमा पनि यसले चाहिँ राम्रो चाहिँ बनाउँछ by providing a creative outlet or for expression, reducing stress। अब यसले चाहिँ के गर्छ त, यसले चाहिँ हाम्रो जुन एक्सप्रेसन छ नि, त्यो सोच्ने नजरियाले नै बदलिदिन्छ, हाम्रो जुन एक्सप्रेसन हुन्छ भावलाई नै परिवर्तन गरिदिन्छ। र अर्को कुरा यसले चाहिँ के गर्छ त, तनावलाई चाहिँ कम गर्छ र इम्प्रुभिङ मुड। अब यसले चाहिँ हाम्रो जुन मुड हुन्छ नि, भाव हो, त्यसलाई नै चाहिँ त्यो चेन्ज गरिदिन्छ through the release of feel good। अब यसले चाहिँ के गर्छ त, जुन ब्याड खालको हुन्छ नि त्यो नेगेटिभ स्ट्रेस हार्मोन, त्यसलाई चाहिँ कम गरेर यसले चाहिँ के गर्छ त, राम्रो चाहिँ हामीलाई चाहिँ अनुभूति चाहिँ गराउने काम चाहिँ गर्छ। त्यसपछि ब्रेन केमिकल नेम्ड डोपामिन। अब यसले चाहिँ के गर्छ त, जुन म्युजिक र डान्स जुन छ त्यो चाहिँ के गर्छ त, हाम्रो जुन शरीरमा चाहिँ राम्रो खालको फिल गराउने काम चाहिँ गर्छ र जुन डोपामिनको मात्रा जुन हुन्छ, ह्याप्पी मुड जुन हुन्छ त्यसलाई चाहिँ डोपामिनको मात्रा चाहिँ के गर्छ त, हाई चाहिँ गरिदिने काम गर्छ। र डोपामिन जुन छ नि, डोपामिन चाहिँ तपाईँहरूले चाहिँ कुनै राम्रो कुरा गर्नुभयो त्यो चाहिँ भयो त के हुन्छ, त्यस्तो बेलामा चाहिँ धेरै नै मात्रामा चाहिँ डोपामिन चाहिँ रिलिज चाहिँ हुन्छ हाम्रो दिमागमा र त्यसले चाहिँ के गर्छ त, हामीलाई चाहिँ खुसी प्रदान चाहिँ गर्ने गर्दछ। त्यसपछि त्यो अल्सो इम्प्रुभ कोग्निटिभ फङ्सन्स। अब यसले चाहिँ हामीले चाहिँ के गर्छ त, सोच्ने पनि के गर्छ त, कार्यमा चाहिँ सहयोग गर्छ, केही कुरा गर्ने रचनात्मक कुरामा पनि चाहिँ के गर्छ त, यसले चाहिँ सहयोग गर्छ। Such as memory, focus through their combined physical and mental। अब यसले चाहिँ के गर्छ त, केमा पनि अरू सहयोग चाहिँ गर्छ त, मेमोरी फङ्सनमा, फोकसमा, मेमोरी चाहिँ कन्सन्ट्रेसनमा, अरू चाहिँ छ through their combined physical and mental engagement। अब फिजिकल एन्ड मेन्टल इङ्गेजमेन्ट, अब कुनै कुरामा चाहिँ त्यो हुन्छ नि आश्रित रहेर त्यसलाई मजाले चाहिँ सुन्नु, त्यसलाई मजाले चाहिँ फिल चाहिँ गर्नु, त्यो भयो इङ्गेजमेन्ट। कुनै कुरामा चाहिँ समय चाहिँ बिताउनु, त्यो चाहिँ के भयो त, इङ्गेजमेन्ट। ल अब स्टार्ट हुन्छ यो ग्रुप सीको र ग्रुप सीमा चाहिँ तपाईँहरूलाई चाहिँ जम्मै 5वटा क्वेसन रहन्छ र 5वटा क्वेसन चाहिँ 4 मार्क्समा चाहिँ सोधिन्छ र 4 इन्टु 5 कति भयो 20 मार्क्स। यो चाहिँ लङ एन्सरमा चाहिँ तपाईँहरूले चाहिँ लेख्नुपर्छ यो 4 मार्क्सको लागि। र यसको चाहिँ यहाँ हेर्नुहोस् त, यसको चाहिँ क्वेसन चाहिँ यो छ 21st नम्बरको भन्नाले 21 नम्बरको क्वेसन यहाँ छ। Mention any four major organs of male reproductive system and write one function of each। अब मेल रिप्रोडक्टिभ पुरुष प्रजनन प्रणालीको चाहिँ के भन्छ त, चारवटा चाहिँ मुख्य चाहिँ अर्ग्यानको चाहिँ नाम लेख्न भन्छ, अङ्गको नाम चाहिँ लेख्न भन्छ र एउटाको चाहिँ के भन्छ, प्रत्येकको चाहिँ एउटा फङ्सन चाहिँ लेख्न भन्छ। जस्तै तपाईँहरूले चाहिँ पुरुष प्रजनन प्रणालीको चाहिँ चारवटा नाम लेख्नुभयो भने प्रत्येकको चाहिँ एउटा एउटा चाहिँ कार्य लेख्नै पर्ने हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र अब यसको चाहिँ स्ट्रक्चर चाहिँ लेख्दाखेरि any four major organs of male reproductive system are given below, include their each function। अब मानव प्रजनन प्रणालीको अथवा पुरुष प्रजनन प्रणालीको चारवटा चाहिँ अर्ग्यान्सको चाहिँ इक्जाम्पल चाहिँ के भन्छ, अर्ग्यान चाहिँ तल यस प्रकार चाहिँ दिएको छ। साथै यसको चाहिँ हरेकको चाहिँ के गरेको छ त, कार्य पनि यस प्रकार चाहिँ दिएको छ भन्न खोजेको छ। त्यसपछि यहाँ चाहिँ दिएको छ त पेनिस। अब पेनिसको चाहिँ के पेनिस भएको के हो त, एउटा मेजर चाहिँ के भयो त, मेल चाहिँ रिप्रोडक्टिभ सिस्टममा चाहिँ त्यो भाग लिने चाहिँ अङ्ग भयो। र अब पेनिसको चाहिँ काम के छ, it helps for sexual intercourse। अब जुन पेनिस छ त्यो केमा चाहिँ काम लाग्छ त, सेक्सुअल इन्टरकोर्समा पनि काम लाग्छ एन्ड युरिनेसन। अब दिसा पिसाब गर्दा पनि चाहिँ के हुन्छ, हामी पेनिसको प्रयोग गर्छौँ। ल र अर्को छ सेक्सुअल इन्टरकोर्स भन्नाले यौन सम्पर्क गर्न पनि यो प्रयोग हुन्छ। ल अब 2 नम्बरमा छ स्क्रोटम। अब it maintains optimal temperature for sperm production। अब यसले चाहिँ के गर्छ, स्क्रोटम जुन छ नि, हाम्रो जुन स्पर्म जुन प्रोडक्सन हुन्छ त्यसमा पनि चाहिँ के गर्छ त, टेम्परेचर चाहिँ मेन्टेन चाहिँ गर्ने काम गर्छ through their मोर हो यहाँ के through their more regulation by muscles, त्यो चाहिँ भयो। अब यसले चाहिँ टेम्परेचर चाहिँ काम त्यो गर्छ। त्यसपछि स्पर्म जुन प्रोडक्सन हुन्छ त्यसलाई पनि चाहिँ के गर्छ त यसले चाहिँ रेगुलेसन चाहिँ काम गर्ने गर्छ मसल्स थ्रुद्वारा। ल अब छ 3 नम्बरमा टेस्टेस। अब it produce testosterone male hormones, male sex hormone चाहिँ भन्छ। अब यो टेस्टेस जुन छ त्यसले चाहिँ के गर्छ त अब यसले चाहिँ मेल चाहिँ सेक्स हर्मोन चाहिँ बनाउने चाहिँ काम गर्छ, उत्पादन गर्ने चाहिँ काम गर्छ। त्यसपछि छ यो 4 नम्बरमा इपिडिडाइमिस छ। अब यसले चाहिँ इपिडिडाइमिसले चाहिँ के गर्छ त it transport and stores sperm cells. अब यसले चाहिँ के गर्छ त इपिडिडाइमिसले चाहिँ के गर्छ त यसले चाहिँ ट्रान्सपोर्ट एक ठाउँबाट अर्को ठाउँमा चाहिँ के गर्छ त र स्टोर गर्ने काम गर्छ। कसले त स्पर्म सेल्सलाई that are produce in the testis, जुन चाहिँ टेस्टेसमा चाहिँ के हुन्छ त उत्पादन हुन्छ। यहाँ चाहिँ उत्पादन भएको चाहिँ के हुन्छ त्यो चाहिँ त्यो गर्छ, त्यो चाहिँ भन्न खोजेको छ। र यहाँ चाहिँ 20 नम्बर 2 मा अब present any 4 suggestion for good mental health. अब राम्रो मानसिक स्वास्थ्यको लागि चाहिँ चारवटा चाहिँ सुझावहरू चाहिँ लेख्नुहोस्। र अब यसको चाहिँ एन्सर लेख्दाखेरि any 4 suggestions for good mental health are as follows. अब राम्रो मानसिक स्वास्थ्यको लागि चाहिँ चारवटा उपाय यस प्रकार चाहिँ दिएको छन्। र अब चाहिँ यता यसको चाहिँ एन्सर लेख्दाखेरि एक नम्बरमा छ मेडिटेसन। अब मैले मेडिटेसनको बारेमा चाहिँ भनेको छु। अब यसको बारेमा it provides to focus. अब यसले चाहिँ के गर्छ त हामीलाई चाहिँ फोकस, अब कुनै कुरामाथि चाहिँ ध्यान केन्द्रित चाहिँ गर्न सिकाउँछ। और अब के भन्छ our attention, अब त्यसमा चाहिँ समय बिताउन, त्यसलाई त्यसमा माथि चाहिँ सोच्न, त्यो चाहिँ के गर्न सहयोग गर्छ त त्यही एटेन्सन। कुनै कुरामाथि चाहिँ तपाईँको कति चाहिँ त्यो कति ध्यान दिइराख्नु भएको छ अथवा कति सुनिराख्नु भएको छ त्यो चाहिँ भयो एटेन्सन। एन्ड अवेरनेस। अब यसले चाहिँ के गर्छ अवेरनेस भने जागरुकता पनि जनाउँछ। अब तपाईँ हुन्छ कतिपयलाई के हुन्छ त आफू हुन्छ कहाँ र त्यसको ध्यान चाहिँ के हुन्छ बेग्लैतिर नै हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ। र अवेरनेस भयो भने के हुन्छ त्यसको प्रेजेन्स अफ माइन्ड हुन्छ, कन्सियस अफ माइन्ड भन्छ नि, कन्सियस अफ माइन्ड त्यो चाहिँ भयो प्रेजेन्स माइन्ड। त्यसको के हुन्छ जहाँ त्यो व्यक्ति छ त्यसको चाहिँ के हुन्छ त ध्यान पनि त्यही हुन्छ। अरू जस्तो होइन कि आफू कहाँ हुन्छ त्यसको ध्यान चाहिँ बेग्लैतिर हुन्छ, त्यो चाहिँ हुँदैन। मेडिटेसन चाहिँ के भयो त गुड मेन्टल हेल्थको लागि मेडिटेसन पनि के हो त राम्रो छ, जसले चाहिँ के गर्छ त हाम्रो एटेन्सनलाई चाहिँ के गर्छ केन्द्रित गर्छ र ध्यान पनि के गर्छ त हामीलाई अवेरनेस भन्नाले जागरुकता चाहिँ यसले चाहिँ जनाउँछ। ल अब इट त्यो रिड्युसेस स्ट्रेस। अब यसले चाहिँ के गर्छ जुन मेडिटेसन छ यसले चाहिँ स्ट्रेस चाहिँ कम गर्छ, एन्जाइटी भयो, डिप्रेसन भयो, यसलाई पनि के गर्छ त कम गर्ने गर्दछ। त्यसपछि अर्को चाहिँ सजेसन छ do activities that you enjoy. अब यस्तो चाहिँ क्रियाकलाप गर्नुहोस् जसले चाहिँ तपाईँलाई चाहिँ के गर्छ त खुसी बनाउँछ। ल अब try to continue doing the activities that you find meaningful and enjoyable. जस्तै तपाईँलाई चाहिँ योगा गर्न मन लाग्छ भने तपाईँले योगा गर्न सक्नुहुन्छ। यदि तपाईँलाई चाहिँ म्युजिक सुन्न मन लागेको छ भने म्युजिक सुन्न सक्नुहुन्छ। यदि तपाईँलाई पुसअप हान्न मन लागेको छ भने बिहानै बिहानै तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ, बिहानै बिहानै पुसअप पनि हान्न सक्नुहुन्छ। अथवा तपाईँलाई चाहिँ दौड्न मन लागेको छ भने दौड्न सक्नुहुन्छ। त्यो चाहिँ भनेको छ do activities that you enjoy. यस्तो चाहिँ काम गर्नुहोस् जुन चाहिँ तपाईँले चाहिँ अहिले खुसी प्रदान गरोस्। हो, फेरि नराम्रो काम गर्ने काम नगर्नु, जस्तै मास्टरबेसन। अब कोही कोही चाहिँ खुसी हुनको लागि मास्टरबेसन पनि गर्छ, त्यो चाहिँ झनै खराब हो। त्यो चाहिँ गरेपछि झनै शरीरको चाहिँ हालत खराब चाहिँ भइहाल्छ, त्यो चाहिँ नगर्नु होला, त्यो चाहिँ म भन्दैन पनि। र तपाईँलाई चाहिँ एन्सरमा पनि लेख्दा त्यस्ता कुराहरू चाहिँ मेन्सन नगर्नु होला। Do activity that you like, that you इन्जोयको अर्थ भयो तपाईँलाई चाहिँ पोजिटिभतिर जानु पऱ्यो कि नेगेटिभतिर कहिले पनि जाने काम नगर्नु होला। र एन्सरमा पनि तपाईँले चाहिँ अलिक मिलाएर नै लेख्नु होला। र यसमा चाहिँ भयो मिनिङफुल भनेको नै त्यो छ जस्तै जसले चाहिँ सार्थक एउटा अर्थ दिन्छ। जस्तै तपाईँले चाहिँ डेली मात्रामा चाहिँ योगा गर्नुभयो भने के हुन्छ, तपाईँको फोकस पनि ध्यान केन्द्रित हुन्छ, तपाईँको शरीर पनि फ्लेक्सिबल हुन्छ, स्ट्रेस पनि कम हुन्छ, हरेक कुरा शरीर तपाईँको शरीरलाई फाइदा चाहिँ हुन्छ, हरेक कुरामा चाहिँ त्यो हुन्छ। जस्तै तपाईँलाई चाहिँ बेटर स्लिप पनि हुन्छ, तपाईँलाई सुत्नुमा पनि सजिलो हुन्छ, ब्याक पेन पनि के हुन्छ, जस्तै पछाडिहरूमा दुख्ने, जस्तै हड्डीहरूमा केही समस्या छ भने त्यो पनि चाहिँ के हुन्छ त कम चाहिँ हुन्छ। जस्तै कुनै क्रोनिक खालको डिजिजहरू लागेको छ भने त्योबाट पनि के हुन्छ त छुटकारा चाहिँ पाउन सकिन्छ। त्यो चाहिँ भन्न खोजेको छ। ल त त्यो चाहिँ भन्न खोजेको छु मैले। अब 3 नम्बरमा छ Look after your physical health, look after your physical health, taking care of your physical health. अब तपाईँलाई चाहिँ तपाईँको स्वास्थ्य चाहिँ कस्तो छ त त्यसको माथि पनि ध्यान दिनुपर्छ। एन्ड हेल्प इम्प्रुभ your के भन्छ, इम्प्रुभ your mental health. यहाँ चाहिँ मिस्टेक भएको छ, मेन्टल यहाँ MENT मात्रै छ, AL छुटेको छ, मेन्ट मात्रै भएको छ, AL थप्नु होला, मेन्टल हेल्थ एन्ड वेलबिङ। अब तपाईँले चाहिँ के गर्नु होला त, आफ्नो चाहिँ पनि फिजिकल चाहिँ हेल्थ चेक गर्नुपर्छ। मलाई चाहिँ योगा गर्नुपर्छ कि गर्नु पर्दैन, मेडिटेसन गर्नुपर्छ कि पर्दैन। अब तपाईँको चाहिँ शरीरको चाहिँ अवस्था कस्तो छ त्यो पनि चाहिँ तपाईँलाई चाहिँ थाहा हुनुपर्छ, तपाईँ करेन्ट स्ट्याटस के हो भनेर। ल, तपाईँलाई चाहिँ करेन्ट चाहिँ तपाईँको अवस्था कस्तो छ त हो त्यो पनि तपाईँलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ। यदि अलि त्यो नराम्रो छ भने तपाईँलाई चाहिँ विभिन्न किसिमको चाहिँ फिजिकल एक्सर्साइज गरेर यसलाई चाहिँ अथवा आफ्नो खानपिनमा पनि सुधार गरेर तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ, यो फिजिकल हेल्थलाई चाहिँ राम्रो चाहिँ गर्न सक्नुहुनेछ। त्यसपछि छ be active at least 30 minute daily. अब जहिले पनि चाहिँ के गर्नु त, 30 मिनट चाहिँ सतर्क हुने चाहिँ काम चाहिँ गर्नुपर्छ। 30 मिनट चाहिँ सतर्क हुने, कुनै काममा चाहिँ ध्यान केन्द्रित गरेर सतर्क भएर। ल, त्यसपछि गेट इनफ स्लिप। अब पर्याप्त मात्रामा चाहिँ सुत्नुहोस्। मेन्टल हेल्थ चाहिँ राम्रो गर्नु छ भने पर्याप्त मात्रामा सुत्नुहोस् भन्छ यता। गेट इनफ स्लिप, यो सजेसनमा चारवटा सजेसन लेख्न भनेको छ। मैले चाहिँ तपाईँहरूलाई चाहिँ तिनवटा चाहिँ यता तपाईँहरूले चाहिँ यसको बारेमा भनिदिएँ र यता भनेको छ अर्को 4 नम्बरमा गेट इनफ स्लिप। र अब चाहिँ यसको चाहिँ हल्का पोइन्टहरू चाहिँ बुझ्दाखेरि regular sleep schedule 7 to 9 hours. अब चाहिँ डेली मात्रामा कति चाहिँ सुत्नु पर्छ, 7 देखि 9 घन्टा चाहिँ सुत्नु पर्छ एट अ नाइट। हरेक राति चाहिँ 7 देखि 9 घन्टा चाहिँ सुत्न पर्छ। हेल्प ब्रेन प्रोसेस, अब यसले चाहिँ के गर्छ, जुन हाम्रो दिमागमा चाहिँ दिनभरि भएका जुन घटनाहरू हुन्छ नि हो त्यसलाई चाहिँ ब्रेनले चाहिँ के गर्छ त प्रोसेस चाहिँ गर्छ हो। त यदि चाहिँ जति ब्रेनले चाहिँ 7 देखि 9 घन्टा पायो भने हाम्रो दिमागमा घटेका दिनभरिका जुन जति पनि घटना हुन्छ ब्रेनले चाहिँ के गर्न सक्छ त सजिलै चाहिँ यसलाई प्रोसेस गर्न सक्छ र जुन हाम्रो इमोसन हुन्छ, जुन भावनाहरू हुन्छ र त्यसपछि and build resilience against negative thoughts, तिनीहरूलाई पनि चाहिँ के गर्छ त यसले कम गर्छ हो। त यो चाहिँ चारवटा जुन मेथड चाहिँ अपनायो भने पक्कै पनि चाहिँ के हुन्छ त एउटा व्यक्तिको चाहिँ के हुन्छ त मेन्टल हेल्थ चाहिँ राम्रो हुन्छ भनेर चाहिँ कुरा बुझ्न सकिन्छ। ल, अब यहाँ छ 23 नम्बरमा। ल, अब at present time the craze of young generation is on cricket game, justify the statement. अब जुन अहिलेको वर्तमान जुन पुस्ता युवा पुस्ताहरू छ त्यसको चाहिँ ध्यान आकर्षण जुन क्रेज छ, त्यसको लगाव जुन छ त्यो चाहिँ के प्रति चाहिँ बढ्दैछ त क्रिकेट गेममा चाहिँ बढ्दैछ। अब यो भनाइलाई चाहिँ पुष्टि गर्न चाहिँ भनिरहेको छ र यो भनाइलाई चाहिँ पुष्टि गर्दाखेरि निम्नानुसार चाहिँ गर्न सकिन्छ। र अब यसको एन्सर चाहिँ मैले यसरी चाहिँ लेखेको छु। अब यसको एन्सर लेख्दाखेरि the craze of young generation is on cricket game at present due to its accessibility. अब क्रिकेट जुन गेम छ त्यसको चाहिँ युवा पुस्ताहरूमा चाहिँ यसको क्रेज चाहिँ दिन प्रतिदिन चाहिँ बढ्दैछ, किनभने पहिलो कारण छ एसेसिबिलिटी। अब यो चाहिँ के छ त सजिलै चाहिँ सबैले चाहिँ एक्सेस चाहिँ भन्नाले सबैले चाहिँ यसलाई खेल्न सकिन्छ क्रिकेटलाई। त्यसपछि कल्चरल सिग्निफिकेन्स, अब यसको चाहिँ सांस्कृतिक रूपमा पनि के छ त आफ्नै महत्त्व छ। त्यसपछि एक्सटेन्सिभ मिडिया कभरेज, अब मिडियाले पनि चाहिँ के गर्छ त यसलाई चाहिँ कभरेज चाहिँ गर्ने गर्छ, जसले गर्दा चाहिँ के हुन्छ त एक्साइटिङ भएर format like T20 cricket match भयो, त्यसपछि आइकोनिक प्लेयर भयो जस्तै विराट कोहली भयो, सचिन तेन्दुलकर भयो, त्यो जस्ता जुन क्रिकेटहरू खेलाडीहरू हुन्छ नि हो त्यसको जुन कारणले गर्दा चाहिँ के हुन्छ त अरू मान्छे पनि तिनीहरूलाई चाहिँ हेरेर चाहिँ इन्सपिरेसन चाहिँ लिने गर्छ। And the sense of nation pride, अब नेसन प्राइड यो चाहिँ राष्ट्र कोही हुन्छ नि आफ्नो देशको लागि पनि खेल्ने गर्दछ हो, त्यो चाहिँ भयो, त्यो पनि यसको चाहिँ भयो। त्यसपछि एसोसिएसन विथ the sport, अब त्यसपछि particularly in countries where as cricket is deeply ingrained in the culture like India भयो, making it a platform for social connection and as aspirations for many youngster. अब जहाँ चाहिँ यो चाहिँ पहिलो चाहिँ कारण त के भयो त यहाँ चाहिँ सजिलै चाहिँ सबैले चाहिँ खेल्न सकिन्छ र यो चाहिँ सांस्कृतिक रूपमा पनि महत्त्व चाहिँ राख्छ। त्यसपछि एक्सटेन्सिभ Media coverage. अब यसले चाहिँ न्युज पेपर न्युजवालाले पनि यसलाई चाहिँ कभर गर्ने गर्दछ र यसको चाहिँ क्रेज चाहिँ बढ्नुको अर्को कारण चाहिँ के छ त T20मा चाहिँ खेल्ने गर्छ। र योमा जुन हुन्छ नि अरू चाहिँ रोल जुन मोडलहरू छ जस्तै विराट कोहली, सचिन तेन्दुलकर त्यस्ता खाले क्रिकेटहरू छ, तिनीहरूलाई चाहिँ हेरेर चाहिँ के हुन्छ, जस्तै धोनी भयो, तिनीहरूलाई चाहिँ हेरेर चाहिँ के हुन्छ त धेरैजना चाहिँ मोटिभेट चाहिँ हुन्छ। र अर्को छ नेसनल प्राइड, यो चाहिँ गौरवको लागि चाहिँ पनि खेलिन्छ। यो राष्ट्रिय प्राइड भनेको राष्ट्रिय गौरव। अब नेसनल प्राइडमा त्यो राष्ट्रिय गौरवको लागि पनि खेल्छ। त्यसपछि अरू भयो यो चाहिँ जस्तै यो चाहिँ भयो अब सोसल सामाजिक कनेक्सनको लागि पनि त्यो भयो। त्यसपछि यो कुनै कुनै ठाउँमा चाहिँ के हुन्छ त यो स्टेडियममा पनि खेलिन्छ हो। त्यो चाहिँ उनीहरूले चाहिँ के भयो त यो जुन छ त्यो चाहिँ धेरै नै युवा पुस्ताहरूमा चाहिँ के छ त यसको क्रेज चाहिँ बढ्दैछ। यसमा मात्रै होइन, यो फुटबलमा पनि के छ त युवा पुस्ताहरूको चाहिँ क्रेज बढ्दैछ। तपाईँहरूलाई चाहिँ प्रश्न घुमाएर पनि सोध्न सक्छ, the craze of young generation is on football game is के छ त त्यो छ भनेर जस्टिफाई गर्नु भनिदिन्छ तपाईँलाई। त फुटबलमा पनि तपाईँहरूले चाहिँ यस्तै खाले मिलाएर चाहिँ लेख्नु होला। फुटबलमा चाहिँ हल्का चेन्जेस चाहिँ हुन्छ र क्रिकेटमा पनि सोध्यो भने तपाईँहरूले चाहिँ मैले भन्नै दिएँ के के छ त्यसको। अब यो चाहिँ सेकेन्ड लास्टको चाहिँ क्वेसन रहेको छ यो ग्रुप सीको। अब यहाँ चाहिँ दिएको छ which game is being played in the figure, write any three general rules of this game. अब यो जुन छ नि क्लास 8 को BLE set 12 छ 2081 को, र त्यसमा चाहिँ तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ ग्रुप जुन यो सी जुन छ त्यसमा क्वेसन नम्बर जुन 24 छ त्यसमा चाहिँ तपाईँहरूले चाहिँ यदि तपाईँहरूले चाहिँ रिड मोर पब्लिकेसनको चाहिँ सेट चाहिँ पल्टाएर हेर्नुभयो भने हेल्थमा तपाईँहरूले चाहिँ यो 24 नम्बर क्वेसनमा यहाँ चाहिँ एउटा चित्र चाहिँ हेर्न सक्नुहुन्छ र यो चित्रबाट चाहिँ तपाईँहरूलाई चाहिँ के भनिरहेको छ त सबभन्दा पहिले त तपाईँहरू चाहिँ यो चित्रमा चाहिँ के भइराखेको छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ र यो गेमको चाहिँ तीनवटा चाहिँ रुल्स चाहिँ लेख्न भनिरहेको छ। यदि चाहिँ तपाईँले चाहिँ चित्रबाट चाहिँ गेमको नाम चाहिँ थाहा पाउनुभयो भने त्यसको लागि 1 मार्क दिन्छ र यदि चाहिँ तपाईँले चाहिँ तीनवटा चाहिँ जेनरल रुल्स लेख्नुभयो भने त्यो गेमको जुन चित्रमा देखाएको छ त्यो लेखे बापत तपाईँले चाहिँ कति मार्क दिन्छ त 3 मार्क दिन्छ र जम्मै चाहिँ यो 4 मार्क्समा चाहिँ तपाईँले चाहिँ यो चाहिँ दिने गर्दछ। र अब चाहिँ यहाँ छ मैले लेखेको छु। अब volleyball game is being played in the given figure. अब जुन चित्र दिएको छ यो त मैले कपीमा चाहिँ त्यो देखाइएको छैन, तपाईँहरूले चाहिँ मोडल क्वेसनमा हेर्न सक्नुहुन्छ। रिड मोर पब्लिकेसनमा चाहिँ यो छ जुन चित्रमा देखाएको जुन छ त्यो चाहिँ के को रहेको छ त जुन चित्रमा देखाएको जुन खेल छ त्यो चाहिँ के रहेको छ त भलिबल गेम चाहिँ रहेको छ। Is being played in the given figure in three general rules of this game are given below. अब यो गेमको चाहिँ के भन्छ तीनवटा चाहिँ साधारण नियमहरू यस प्रकार छन् र पहिलो चाहिँ नियम छ 6 players play in one team. अब के भन्छ भलिबलमा 6 जना खेलाडीले चाहिँ एउटा टिमबाट चाहिँ खेल्न सकिन्छ। र 2 नम्बरमा छ each team can hit ball 3 times. अब हरेक टिमले चाहिँ के गर्न सक्छ त एक पटकमा चाहिँ के गर्न सक्छ त होइन, each team can hit the ball 3 times. अब हरेक टिमले चाहिँ 3 पटक चाहिँ बललाई चाहिँ त्यो हिर्काउन सकिन्छ त्यो भन्न खोजेको छ। त्यसपछि before sending it over the net. अब जबसम्म चाहिँ यो जालीसम्म पुग्दैन तबसम्म चाहिँ के गर्नु सक्छ त हरेक टिमले चाहिँ के गर्न सक्छ त 3 पटक चाहिँ यसलाई चाहिँ हिर्काउन सकिन्छ। त्यसपछि छ a player cannot touch the net during play. अब जुन खेलाडीहरू जुन हुन्छ तिनीहरूले चाहिँ यो भलिबल खेल्ने टाइममा यो जालीलाई चाहिँ छुन के छ त छुन सक्दैन अथवा छुन चाहिँ मनाही छ, यो छुन चाहिँ त्यो छैन। त्यस्तो बेलामा चाहिँ के हुन्छ त आउट हुने सम्भावना चाहिँ धेरै हुन्छ, त्यो चाहिँ भन्न खोजेको छ ल खेल्ने बेलामा। ल अब अर्को छ यहाँ यो लास्ट क्वेसन हो ग्रुप सीको, यहाँ दिएको छ सपोर्ट the statement. अब यो यसलाई सपोर्ट दिनु भन्छ। Dancing and acting maintain the physical and mental balance in people. अब जुन डान्सिङ छ, नृत्य छ र एक्टिङ जुन छ त्यसले चाहिँ के गर्छ त के मेन्टेन गर्छ त फिजिकल एन्ड मेन्टल, शारीरिक रूपमा र मानसिक रूपमा चाहिँ के गर्छ त मानिसमा चाहिँ के गर्छ सन्तुलन चाहिँ मिलाउने काम चाहिँ गर्छ र यसलाई चाहिँ आफ्नो चाहिँ तर्क दिएर आर्गुमेन्ट चाहिँ दिएर यसलाई चाहिँ के भन्छ त भेरिफाई चाहिँ गर्नु भनिरहेको छ। र अब चाहिँ यसको चाहिँ एन्सर लेख्दाखेरि यसरी चाहिँ लेख्न सकिन्छ, dance and acting are both forms of artistic expression. अब चाहिँ यो के छ त डान्स र जुन एक्टिङ छ त्यो चाहिँ के हो त दुवै चाहिँ के हो त फर्म अफ आर्टिस्टिक। अब यो चाहिँ के हो आर्टिस्टिक भन्यो आर्टिस्टलाई भन्छ, जुन चाहिँ जसले चाहिँ एक्टिङ गर्छ नि एक्टर अथवा एक्ट्रेसले हो, त्यसको चाहिँ के हो त एक्सप्रेसन हो, भाव हो। That requires physical movement, जसमा चाहिँ के हुन्छ त शारीरिक गतिविधि अथवा चाल चाहिँ हुन्छ एन्ड मेन्टल इङ्गेज चाहिँ हुन्छ। अब यसमा मानसिक पनि चाहिँ के हुन्छ इङ्गेजमेन्ट चाहिँ हुन्छ। अब यसमा चाहिँ के के भइराखेको छ। अब they contribute maintain physical and mental balance in several ways. अब उनीहरूले चाहिँ के गर्छ त एक्टिङ र डान्सिङ गर्छ, त्यसमा विभिन्न किसिमले चाहिँ के गर्छ त यसमा चाहिँ फिजिकल एन्ड मेन्टल चाहिँ के गर्छ त त्यो चाहिँ ब्यालेन्सलाई चाहिँ जनाएको चाहिँ हुन्छ। Firstly dance is a physical activity. अब डान्स जुन छ त्यो चाहिँ के हो त एउटा फिजिकल एक्टिभिटी हो, जसले चाहिँ के गर्छ त फिटनेस चाहिँ प्रमोट गर्छ, फ्लेक्सिबिलिटी भने लचिलोपना एन्ड कोअर्डिनेसन चाहिँ के गर्छ, सङ्गठनको पनि विकास चाहिँ यसले गर्छ, भन्नाले त्यो ग्रुप मिलाएर त्यो गर्ने त्यो चाहिँ अब which are essential for physical balance. अब यो चाहिँ शारीरिक रूपमा पनि सन्तुलन मिलाउन चाहिँ सहयोग गर्छ। त्यसपछि regular dancing can improve cardiovascular health. अब यसले चाहिँ के गर्छ कार्डियोभास्कुलर हेल्थलाई पनि त्यो गर्छ, हाम्रो शरीरमा जुन हुन्छ नि हो त्यो चाहिँ भयो कार्डियोभास्कुलर छातीनिर। ल त्यसपछि मसल्स, त्यसपछि स्ट्रेन्थ। अब यसले चाहिँ के गर्छ त मसल्स पनि जुन हुन्छ नि हाम्रो मांसपेशी त्यसलाई पनि चाहिँ के गर्छ त बलियो चाहिँ बनाउँछ। एन्ड ओभरअल बडी अवेरनेस। अब यो चाहिँ के गर्छ त शरीरको पनि जागरुकता चाहिँ बनाउँछ, जुन हाम्रो शरीर हुन्छ नि त्यसलाई पनि जागरुकता पनि चाहिँ बनाउने गर्छ। अब सेकेन्डली एक्टिङ इन्भल्भ्स इमोसनल। अब एक्टिङले चाहिँ के गर्छ त भावनात्मक रूपमा मान्छेलाई के गर्छ त रुवाउने खालको चाहिँ हुन्छ, मान्छेको चाहिँ भावनासँग चाहिँ जोडिएको हुन्छ, कुनै घटेका घटनासँग चाहिँ के हुन्छ त यो चाहिँ घटेको हुन्छ। अब mental health expression and creativity which can enhance mental health. अब यो चाहिँ भावनासँग त जोडेको हुन्छ र यो भइदिँदा चाहिँ के हुन्छ त मान्छेहरूमा के के को चाहिँ एक्सप्रेसन त्यो हुन्छ त expression and creativity which can enhance mental health by providing an outlet for stress relief. अब यो चाहिँ एक्टिङ चाहिँ हेऱ्यो भने त्योबाट चाहिँ के हुन्छ त स्ट्रेस पनि चाहिँ के कम हुन्छ एन्ड सेल्फ एक्सप्लोरेसन। अब आफूमा नै चाहिँ के गर्छ त कुनै कुरा खोज्ने, ममा चाहिँ के गल्ती छ, मलाई चाहिँ के के सुधार ल्याउनु पर्छ, त्यो चाहिँ भयो सेल्फ एक्सप्लोरेसन। आफैमा नै निहित भएर चाहिँ आफ्नोमा भएका गल्तीहरू, कमी कमजोरीहरू त्यसलाई चाहिँ पत्ता लगाउने भयो सेल्फ एक्सप्लोरेसन। अथवा आफैमा चाहिँ के हुन्छ हेर्नु ममा के कस्तो राम्रो गुण छ नराम्रो गुण छ त्यो चाहिँ भन्न खोजेको छ। त्यसपछि engaging in these activities can also foster social connection. अब यसले चाहिँ के गर्छ त यस्तो खालको जुन एक्टिभिटीमा चाहिँ जस्तै डान्स एन्ड एक्टिभिटीमा चाहिँ भाग लियो भने अब यसले चाहिँ के गर्छ त सोसल कनेक्सन पनि बनाउँछ, सामाजिक चाहिँ के गर्छ त यसले जुडाव पनि त्यो गर्ने गर्दछ। त्यसपछि छ which are vital for emotional. अब यो चाहिँ के गर्छ इमोसनल वेलबिङ। अब भावनात्मक रूपमा पनि चाहिँ यो चाहिँ के हुन्छ राम्रो चाहिँ मानिन्छ। Furthermore both dance and acting require focus. अब दुवै चाहिँ गर्नको लागि चाहिँ के गर्नुपर्छ त डान्स गर्नको लागि र एक्टिङ गर्नको लागि चाहिँ के गर्नुपर्छ त ध्यान चाहिँ दिनुपर्छ, ध्यान चाहिँ केन्द्रित हुनुपर्छ। अब डान्सिङ त्यो रियलिस्टिक चाहिँ लाग्नुपर्छ। जस्तै तपाईँहरूले चाहिँ मुभीमा हेर्नुहुन्छ नि जति पनि एक्टर हुन्छ त्यसको ध्यान कहाँ हुन्छ त आफूभन्दा अपोनेन्टतिर नै हुन्छ। अब उनीहरूले चाहिँ हरेक कुरा चाहिँ गर्छ त के हुन्छ त डाइभर्ट चाहिँ हुँदैन, उनीहरू चाहिँ एक्टिङ गर्छ नि त लाग्छ हो यो चाहिँ वास्तविकमा नै चाहिँ एक्टिङ गरिराखेको हुन्छ हो। अब कतिमा हुन्छ नि एक्टिङ चाहिँ जसलाई चाहिँ गर्न आइराखेको हुँदैन त्यसले चाहिँ के गर्छ बिचैमा कट कट गरेर चाहिँ के हुन्छ त कतिपटक चाहिँ के गर्छ त रिटेक चाहिँ लिनुपर्छ। जसलाई चाहिँ एक्टिङको बारेमा चाहिँ राम्रो खालको चाहिँ नलेज छ, जसलाई चाहिँ थाहा छ, उसले चाहिँ के गर्छ त मजाले चाहिँ एक्टिङ गर्न सक्छ र उसले चाहिँ आफ्नो एक्टिङ चाहिँ देखाएर चाहिँ के गर्न सक्छ त अरूलाई पनि मोटिभेट चाहिँ गर्छ, अरूलाई पनि चाहिँ के गर्छ इन्सपिरेसन गर्छ, त्यो चाहिँ भन्न खोजेको छ। इन्डिभिजुअल डेभलप माइन्डफुलनेस एन्ड के भन्छ रिड्युस एन्जाइटी। अब यसले चाहिँ एन्जाइटीलाई पनि चाहिँ के गर्छ त कम गर्ने काम गर्दछ, त्यो चाहिँ भन्न खोजिएको छ। र यसरी चाहिँ हाम्रो चाहिँ यो क्लास 8 को चाहिँ बिएलई सेट जुन 2081 को जुन सेट छ सेट 12 त्यो पनि सकिएको छ। र यो भिडियो चाहिँ हेरिसके पश्चात तपाईँहरूले चाहिँ च्यानलमा रहेका अरू पनि भिडियोहरू चाहिँ हेर्न सक्नुहुनेछ। र केही प्रश्नहरू छ तपाईँहरूले चाहिँ केही कतै बुझ्नु भएन भने म तपाईँलाई चाहिँ पटक पटक चाहिँ हरेक भिडियोमा चाहिँ भनिरहेको हुन्छु। तपाईँहरूलाई चाहिँ कहीँ कतै चाहिँ अप्ठ्यारो भयो भने तपाईँहरूले चाहिँ यो च्यानलको तल अथवा यो भिडियोको तल चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ र म चाहिँ तपाईहरुले चाहिँ सके जति चाहिँ तपाईहरुले चाहिँ रिप्लाई चाहिँ दिने प्रयास चाहिँ गर्ने नै छु। र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई चाहिँ धेरै धेरै धन्यवाद। र यस्तै खालको भिडियोहरू चाहिँ आउँदै रहन्छ, त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ च्यानलमा चाहिँ जोडिराख्नु होला। र अब भेट्नेछौँ हामी सेट नम्बर 13 मा। र आजको लागि यतिकै नै। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा तपाईहरुलाई धेरै धेरै धन्यवाद।